ल नमस्कार नमस्कार नमस्कार, स्वागत छ।
नमस्ते,
ल नेपाल खबरमा तपाईँहरूलाई स्वागत छ। नमस्ते।
धन्यवाद।
ल
धन्यवाद।
कट्टर कट्टरमा तिम्रो सुहाउँदो ज्वाइँ आयो मोटरमा।
सुहाउँदो चाहिँ हो,
सुहाउँदो ज्वाइँ नै हो त अस्मिताजी?
सुहाउँदो भएर त बिहे गरेको, सुहाउँदो भएर रोजेको त हो नि।
बिहे गरेको 1-1.5 वर्षमा सुहाउँदो हो कि होइन भन्ने बहस चलेको छ।
आफैले चलाइराख्नु भएको छ फेरि।
गीतै त्यस्तो आयो।
ल विस्तृत भित्रै बसेर गफ गरौँ नि त।
हुन्छ, भित्रै जाउँ।
मलाई कलाकारितामा चाहिँ ल्याएको त अब मेरो पारिवारिक बाबाकै कारणले नै हो। बाबा दाईको गीत सुनेपछि नै म चाहिँ गीत गाउनलाई उत्साहित भएको। देऊ छोरी ल है सम्पत्ति चाहिँदैन, देऊ छोरी सम्पत्ति चाहिँदैन, यस्तो केटो ए है है यस्तो केटो संसारमै पाउँदैन, कट्टर कट्टरमा हे कट्टर कट्टरमा, तिम्रो सुहाउँदो ज्वाइँ आयो मटरमा, तिम्रो सुहाउँदो ज्वाइँ आयो मटरमा,
तिमीलाई ज्वाइँ भन्न त्यति सुहाउँदैन।
तिम्रो झिल्के ज्वाइँ आयो मटरमा।
कहिलेकाहीँ सेलेक्टै पनि हुँदैन थियो, कति कुराहरू सिक्न बाँकी थियो भन्नुहुन्थ्यो, कति कुराहरू गाउँदाखेरि अब इमेच्युरिटीले गर्दाखेरि परिपक्व भोइसहरू आउँदैन थियो। ती कुराहरूले चाहिँ धेरै कुराहरू सिक्ने अवसर पाएँ मैले।
यो जोडीलाई चाहिँ आयोजकहरूले आफै अप्रोच गर्छन् कि, जस्तो महेशजीलाई अप्रोच आउँदा सँग अस्मिताजीलाई पनि लगाउँ न भनेर महेशजीले कहिलेकाहीँ रिकमेन्ड गर्ने हो कि, अस्मिताजीलाई अप्रोच आउँदाखेरि महेशजीलाई पनि लगाउँ न हामी कपालले जाँदा रमाइलो हुन्छ भनेर अप्रोच गर्ने हो कि?
ऊ चाहिँ जति बुझ्दै गयो त्यति राम्रो सिङ्गर रहेछ क्या, मैले फिल गरेको।
आमामा बरु ढुङ्गा बोल्छ, मान्छे बोल्नुहुन्न, त्यस्तो खालको हुनुहुन्छ। त्यति धेरै कन्फिडेन्स थिएन कि गीत गाउँदाखेरि पनि सानो स्वरले गाउने, डराएर गाउने होइन, काँपेर गाउने। अनि त्यसपछि जति गाउन सक्थेँ त्यो पनि मैले आफूले 100% आफूले दिन सकिँदैन थियो।
व्यक्तिगत रूपमा सङ्गत भइसकेपछि चाहिँ मैले सिकिरहेको छु ऊबाट सिङ्गिङ चाहिँ। जस्तो उसको चाहिँ एउटा टेक्निकली चाहिँ एकदमै स्ट्रङ सिङ्गर रहेछ क्या, मैले पछि फिल गरेँ।
तिमीलाई धन्यवाद मायालु जिउन पाएको छु, जिउँदैछु र आँसु पिउन पाएको छु, पिउन पाएको छु।
जितोस् भन्ने चाहिँ योपालि म रोनाल्डोले चाहिँ विश्वकपको उपाधि जितुन् भनेर चाहिरहेको छु। तर म हुन चाहिँ जर्मनीलाई सपोर्ट गर्ने हो कन्ट्रीमा चाहिँ।
अस्मिताजी, जस्तो बालेन शाह हाइप कि होप?
राजनीति भनेको अलिकति डिफ्रेन्ट छ नि त, पहिला उहाँले निभाउनु भएको भूमिकाभन्दा त्यो चाहिँ छुट्टै भयो। तर व्यक्ति कुलमान घिसिङलाई त म नेसनल आइकन भन्नलाई हिचकिचाउँदिनँ।
धेरै जसो बटम थ्रीमा म आउँथेँ, यस बेला पनि परेको थिएँ कि क्या हो म, तर जस अब त्यो राउन्डसम्म पुगेर अब मेन आर्टिस्टसँग, ओरिजिनल सिङ्गरसँग त्यसरी गाउँदाखेरि मेरो लागि त एकदमै ठुलो प्लेटफर्म बनेको थियो त्यस बेला। कुनै बेला स्टुडियोमा जाँदाखेरि चाहिँ जस्ट एउटा कोरस मात्रै गाउन पाए पनि हुन्थ्यो जस्तो लाग्थ्यो मलाई। त्यहीँबाट मेरो साङ्गीतिक यात्रा बढ्छ कि जस्तो लाग्थ्यो।
मेन्यु राख्दाखेरि चाहिँ होइन, विशुद्ध अस्मिता अधिकारी महेश काफ्ले अथवा अस्मिता अधिकारी र महेश काफ्ले तिनै थरीको मेन्यु राखेको हो होइन।
अलि ओराउ माया बस मेरै छेउ, जुगै जाने पिरती लाउला बैना रुमाल देऊ।
अलि ओराओ माया बस मेरै छेउ, जुगै जाने पिरती लाउला बैना रुमाल देऊ।
Let's talk,
Let's talk.
कुरा गरौँ होइन त, कट्टर कट्टरमा।
गरौँ। हजुर
अब यो अहिले तपाईँको यही गीत अहिले एकदमै चर्चामा छ, टिकटकतिर पनि एकदम धेरै क्लिपहरू मैले देखिरहेको थिएँ।
हजुर
यही गीतबाटै सुरु गरौँ नि त यो हाम्रो कुराकानीलाई।
हजुर।
हुन्छ।
अब कट्टर कट्टरमा तिम्रो सुहाउँदो ज्वाइँ आयो मोटरमा होइन, यो अब आफैमा एउटा कालोजयी गीत
पहिला थोरै सुनेरै सुरु गर्ने हो कि अलिक रमाइलो पनि होला नि।
हुन्छ। हुन्छ।
हुन्छ,
दुईजनै गायक गायिका नै सँगै हुनुहुन्छ।
म स्टार्ट गरौँ।
स्योर।
तिमी छौ कि सम्पत्ति ताक्ने, तिमी छौ कि सम्पत्ति ताक्ने, स्वास्नी भन्दा स्वास्नी भन्दा धन प्यारो लाग्ने, गोरु भ्याउँदैन गोरु भ्याउँदैन, तिमीलाई ज्वाइँ भन्न त्यति सुहाउँदैन, तिमीलाई ज्वाइँ भन्न त्यति सुहाउँदैन।
देऊ छोरी ल है सम्पत्ति चाहिँदैन देऊ छोरी, सम्पत्ति चाहिँदैन यस्तो केटो, ए है है यस्तो केटो संसारमै पाउँदैन कट्टर कट्टरमा, हे कट्टर कट्टरमा, तिम्रो सौदो झैँ आयो मटरमा, तिम्रो सौदो झैँ आयो मटरमा,
तिमीलाई ज्वाइँ भन्न त्यति सुहाउँदैन,
तिम्रो झिल्के झैँ आयो मटरमा,
तिमीलाई ज्वाइँ भन्न त्यति सुहाउँदैन।
तिम्रो कान्छो झैँ। गाउँदै गाउँदै कार्यक्रम सक्ने
सासु आमासँग नि बनाइयो होइन त यो गीतमा टिकटक।
बनाइयो। यो कथाले नै माग्यो भनौँ न यो गीतमा चाहिँ।
रिसेन्टली सासु ज्वाइँ।
तपाईँको गीतको स्ट्रेन्थ के हो जस्तो लाग्छ? जस्तो तपाईँले कहिले नाच फेरि, अब कहिले लजावती झार होइन, कहिले के अलिक डिफ्रेन्ट खालको फ्लेभर छ नि त, अलिकति रमाइलो पाराको गीत हुन्छ तपाईँको,
हजुर
अनि चल्छ पनि बजारमा, फेरि ल्याउने बित्तिकै तपाईँको गीत अलिकति मान्छेले नोटिस पनि गरिहाल्छन्, चलि पनि हाल्छ।
हजुर।
खास के हो यो गीत, तपाईँको गीत हिट हुने सूत्र चाहिँ के हो? तपाईँले यो सूत्र कहाँबाट भेट्नुभयो?
म चाहिँ अब लोक सङ्गीतमा हुर्केको हो होइन। अब बाबाको कारणले गर्दाखेरि, बाबा भोजराज काफ्लेको कारणले गर्दाखेरि अब सानैबाट रेडियो नेपाल, लोकसङ्गीतको सुनाइ भयो।
भोजराज काफ्ले तपाईँको बुवा
अब नेपाल भनेको चाहिँ आफैमा एउटा लोक सङ्गीतलाई चाहिँ एकदमै फेभर गर्ने देश हो भनौँ न, किनभने हाम्रो भूभाग नै डाँडा काँडा, प्राकृतिक सौन्दर्यता, एउटा सरलता छ नि त। अनि अब मेरो आफ्नो स्वभाव पनि अलिकति सरल स्वभावकै छु म, त्यो भएको भएर चाहिँ सायद सरल लाग्छ होला मान्छेहरूलाई, सो कनेक्ट चाँडो हुन्छ कि
हो।
जस्तो लाग्छ।
जस्तो गीत बनाउनुभन्दा अगाडि चाहिँ तपाईँ चाहिँ के सोचेर गीत बनाउनुहुन्छ? जस्तो हिट बनाउनको लागि हिट होस् भन्ने चाहना अनुसार गीत बनाउनुहुन्छ कि दर्शकको मन छोस् भनेर बनाउनुहुन्छ कि के सोचेर बनाउनुहुन्छ?
पहिला सुरुवातको गीतहरू चाहिँ मैले हिट होस् भनेर बनाएको होइन होइन, आफ्नो एउटा एक्सप्रेसन नै थियो त्यो चाहिँ। गीत सङ्गीत गर्न मन थियो, अनि गीत सङ्गीत रेकर्ड गर्नको लागि चाहिँ अब बिस्तारै साथीहरूलाई आफूले गीतहरू सुनाउँदाखेरि उनीहरूले चाहिँ राम्रो छ, त्यही फिडब्याकहरूले चाहिँ प्रेरणा दिन्थ्यो अनि त्यसरी नै गरिन्थ्यो। तर बिचमा चाहिँ जब प्रोफेसनली यो चिजमा इन्भल्भ भयो, त्यो एउटा सानो एउटा त्यस्तो फेज पनि आयो, अलिकति हिट हुनलाई बनाउनुपर्छ भने जस्तो होइन, त्यो हिट भन्ने चिज चाहिँ पहिल्यै दिमागमा बस्ने। तर मैले लक्किली मलाई एकदम चाँडो रियलाइज भयो होइन, अहिले चाहिँ मैले त्यसलाई ओभरकम गरिसकेँ, किनभने हिट बनाउने भनेर हिट हुने भन्दा पनि एउटा प्रोसेसमा अनेस्टी भयो र आफूभित्रको रियल एक्सप्रेसन आयो भने चाहिँ त्यो हिट पनि हुने रहेछ। र एउटा कलाकारको रूपमा चाहिँ अब यो एउटा यति अनुभव भइसकेपछि चाहिँ आफूलाई अनेस्ट एक्सप्रेसन मन पर्न थालेको भएर अहिले चाहिँ मैले त्यो हिटको कुरालाई दिमागमा राखेर चाहिँ बनाउने गरेको छैन।
अब जस्तो घरमै गायिका हुनुहुन्छ अहिले अस्मिताजी होइन,
हजुर।
पहिले तपाईँले गाउने गीतहरू र अहिले अब आफ्नै श्रीमान गायक पनि सङ्गीतकार पनि भइसकेपछि उहाँको सङ्गीतमा गाउनु, उहाँको सङ्गीतमा तपाईँको स्वर अलि बढी फिट हुने रहेछ कि या अरू नै खाले गीतमा बढी फिट हुन्छ?
सर्जक हजुर।
कस्तो रियलाइज भइरहेछ तपाईँलाई चाहिँ, कस्तो फिल भइरहेछ?
अब पर्टिकुलरली
बढी त उहाँसँग सङ्गीतमा पछिल्लो समय अब तपाईँकै स्वर आइरहेछ, घरमै गायिका हुँदा हुँदै अन्त किन यो लिने भन्ने पनि होला,
त्यस्तो चाहिँ अझ होइन। अब यस्तो हुन्छ, मैले पनि अब मैले नै गाउनुपर्छ भन्ने पनि छैन, उहाँले पनि मलाई नै दिनुपर्छ भन्ने पनि छैन। त्यो चाहिँ
त्यस्तो भइरहेछ भनेको।
त्यस्तो कुनै कुनै भइरहेको होला, तर आउँदैछ कतिवटा गीतहरू। अहिले त कति भयो अलिकति ग्यापै छ, अब आउने क्रममै छ कति गीतहरू पनि। अब यस्तो हो, अब गीत गाउने क्रममा सबै खालको गीतहरू गाइरहेको हुन्छ होइन। अब मलाई पर्टिकुलरली यही फिट हुन्छ भन्ने चाहिँ हुँदैन। भर्सक सबै खालको गीतहरू गाउन पाऊँ, त्यो च्यालेन्ज चाहिँ आफैले फेस गर्न सकौँ जस्तो चाहिँ हुन्छ सबै किसिमको गीतहरू। सो फिट अनफिट भन्दा पनि सबैमा एटलिस्ट आफ्नो एउटा फ्युजन दिन पाऊँ भन्ने चाहिँ लाग्छ।
तपाईँहरू दुईजनाको पहिलो भेटलाई कसरी सम्झिनुहुन्छ?
पहिलो भेट त रमाइलो थियो, 01 डिजिटलमा भएको थियो हाम्रो चाहिँ गीतको लागि, मेरो गीतको लागि उहाँलाई welcome गरेको थियौँ हामीले। अनि अब मैले चाहिँ नेपाल आइडलमा देखिराखेको, अनि फुत्त त्यहाँ देख्दाखेरि चाहिँ अब हुन्छ नि अलिकति नेपाल आइडलमा चाहिँ अलिकति ठुलो मान्छे नै जस्तो लाग्थ्यो, त्यहाँ फुत्त देख्दा चाहिँ ए सानो सानो केटाकेटी टाइपको रहेछ जस्तो त्यस्तो खालको भएको थियो।
सानो मान्छे मान्छे रहेछ।
साधारण हाई हेलो भयो त्यस्तै थियो
अब धेरै नोटिस भएको भन्दाखेरि चाहिँ, अलिक नोटिस भएको भन्दा चाहिँ हाम्रो G21मा चाहिँ त्यति धेरै त्यस्तो राम्रोसँग ऊ हुन पाएन। अब रेकर्डिङ टाइममा चाहिँ लजावती झार, अनि त्यसपछि चाहिँ हाम्रो इन्टरभ्यूहरू हुँदै गएपछि अनि त्यहीँबाट चिनजान भेटघाट हुँदै गयो।
रेकर्डिङमा चाहिँ।
तपाईँले गीत पनि गाउनुभयो क्यारे होइन महेशजीको नेपाल आइडलमा?
पहिलो गीत नै ए नेपाल आइडलमा चाहिँ गाएन, गाउन चाहिँ एकदमै धेरै इच्छा थियो। नेपाल आइडल जानुभन्दा अगाडि सर्टेन गीतहरू मैले चाहिँ लिस्ट आउट गरेको थिएँ क्या त्यो। अनि त्यस बेला चाहिँ भेटेको थिएन।
त्यति बेला उहाँलाई भेट्नु भएको थिएन।
त्यस बेला नाच फेरि एकदमै हिट थियो होइन। अनि त्यो गीत आउँदाखेरि त अब मेलोडी होइन अलिकति मलाई पनि कहीँ कतै फिट भएको हो कि मेरो भोइसमा जस्तो क्या फिल भएको थियो मलाई। अनि मैले एकदम धेरै प्र्याक्टिस गरेको थिएँ नेपाल आइडलको टाइममा, इनकेस धेरै अगाडि बढ्यो भने चाहिँ यो पनि गीत गाउँछु भन्ने भएको थियो। तर मैले गीत गाउने चान्स चाहिँ पाइनँ। तर लगत्तै लजावती झार गाउँदाखेरि चाहिँ त्यो दिनहरू पनि रिकल भएको थियो मलाई।
पहिलोपटक यो मान्छेसँग चाहिँ म जिन्दगी बिताउन सक्छु भन्ने महसुस चाहिँ कहिले कसलाई कसरी भयो?
अब यस्तो हुँदो रहेछ, सर्टेन कुरा पनि सर्टेन एउटा चिज चाहिँ हुँदैन। जस्तै अब भेट्दै गइसकेपछि बोल्दै गइसकेपछि चाहिँ पार्टनर भन्दा पनि एउटा फ्रेन्डसिप चाहिँ अगाडि बढाउन सकिन्छ, एउटा राम्रो सर्कलमा बस्न त मन लाग्छ नि त। अनि एउटा राम्रो साथी बनाउन सकिन्छ भन्ने चाहिँ हाम्रो एउटा इन्टरभ्यू लजावती पछिको एउटा इन्टरभ्यू पछि चाहिँ मलाई त्यो फिल भएको थियो। अनि त्यहीँबाट हाम्रो फ्रेन्डसिप हुँदै त्यसपछि चाहिँ टर्न एउटा रिलेसनसिपमा चाहिँ टर्न भयो।
लज्जावती झारको बेलाको इन्टरभ्यूको बेला फिल भएको?
इन्टरभ्यू पछि त्यसपछि चाहिँ
त्यस पछाडि चाहिँ अब अलिकति उसले भनेअनुसार चाहिँ त्यो ट्रिगर पोइन्ट हुन्छ नि, ध्यान जान्छ नि मान्छेमा, त्यो चाहिँ
त्यस्तो पार्टिकुलर त्यस्तो मुभमेन्ट छैन
साथी बनाउन लायकको मान्छे।
अब मेरो साइडबाट कुरा गर्दाखेरि चाहिँ अब म एउटा कला प्रेमी मान्छे हो होइन, पहिला त कलाकारलाई रुचाउने मान्छे हो।
तपाईँको हकमा?
त्यो भएको भएर ऊ एउटा कलाकार भएको भएर मलाई ऊप्रति एउटा रेस्पेक्ट, ऊप्रति एउटा चासो त पहिल्यै थियो, म अरू कलाकारप्रति पनि राख्छु त्यो। अनि सङ्गत गर्दै जाँदाखेरि चाहिँ मतलब त्यसै गरी उसले भने जस्तो अब गीत आइसक्यो, आइसकेपछि त इन्टरभ्यूहरू गरियो, गीत राम्रो भयो होइन, सबै नजिक भइयो नि त, भेटघाट भयो एक दुईपल्ट। अनि त्यस पछाडि चाहिँ त्यही एउटा फ्रेन्डसिप जस्तो भयो, एउटा अब कुराकानी मिल्यो, गफगाफ गरियो। अनि ठ्याक्कै एउटा मोमेन्टमा भन्दाखेरि पनि सङ्गत गर्दै जाँदा बिल्डअप हुँदै गयो भनौँ न, त्यस्तो भावना चाहिँ ऊ चाहिँ लाइफ पार्टनरै बन्न सक्छ भन्ने चाहिँ।
ओके। जस्तो जीवनको त्यस्तो कुनै घाउ छ जसले आज अस्मितालाई अस्मिता बनायो, आजको अस्मिता बनायो, महेशजीलाई आजको महेश बनायो?
अब मेरो भन्दा पनि उहाँको यात्रा अझ लामो छ, यतैबाट सुन्ने हो कि क्या हो?
त्यस्तो घाउ नै भन्दाखेरि पनि अब मलाई कलाकारितामा चाहिँ ल्याएको त अब मेरो पारिवारिक बाबाकै कारणले नै हो। बाबा दाईको गीत सुनेपछि नै म चाहिँ गीत गाउनलाई उत्साहित भएको। तर अब आजसम्मको महेश बनाउनलाई चाहिँ अब विभिन्न चरणमा जुन जीवन भोगाइमा उतार चढाव हुन्छ नि, त्यसले नै हो हुन त। जस्तो हामीले चाहिँ जीवन भोग्दै जाँदाखेरि जुन उकाली ओह्रालीहरू आइरहेको छ, अथवा कहिले ठेस लाग्ला, कहिले मन दुख्ला, कहिले काहीँ केही कुरामा कुनै नराम्रो महसुस होला, त्यस्तो त्यही भावनाहरूले नै मान्छेलाई बनाउँदै लाने त हो फेरि। अनि अलिक स्पष्ट भएन कि क्या?
होइन, ठिक छ।
ए
ठ्याक्कै भन्नाले त्यस्तो पार्टिकुलर कुनै
ठ्याक्कै यही एउटा कारणले चाहिँ म यस्तो भएँ भन्ने चाहिँ छैन होइन। सङ्गीतप्रतिको रुचि चाहिँ कम्प्लिटली पारिवारिक एउटा उसले नै
त्यस्तो कुनै घाउ, त्यस्तो कुनै मोमेन्ट जसपछि तपाईँलाई एक खालको हुन्छ नि इगो,
त्यस्तोले चाहिँ होइन। तर जस्तो ठ्याक्कै यही भन्ने याद नभए पनि हामी सबैको जीवनमा चाहिँ त्यो केही न केही अनुभव हुन्छ नि। जस्तो नर्मली हामीलाई सबै कुरा राम्रो हुँदाखेरि त खासै चिजहरू फिल हुँदैन नि त, तर त्यो सानो सानो अनुभवहरू हुन्छ नि, तपाईँले फिल गरेको सानो एउटा लज्जाबोध हुनसक्छ, अथवा दिल टुटेको केही हुनसक्छ, अथवा नराम्रो लागेको सानो फेलियर तपाईँलाई त्यस्तै त्यस्तैले नै फेरि त्यो कन्स्ट्रक्ट गर्दै चाहिँ लाँदो रहेछ। मैले अहिले बुझ्दाखेरि चाहिँ खास
अस्मिताजीको भनाइ
उहाँले भने जस्तै त्यस्तो अब सर्टेन एउटा त गहिरो घाउ भन्दा पनि होइन, त्यो सर्टेन एक्सपिरियन्सेसहरू चाहिँ मैले पनि धेरै कुराहरू एक्सपिरियन्स गर्न पाएको छु होइन। जस्तै अब मेरो फ्यामिली त म्युजिकल फ्यामिली होइन, अब म मात्रै एकजना भएँ होइन, तर अब म्युजिकप्रतिको त्यो रुचि चासो मलाई भएको देखेर मेरो फ्यामिलीबाट चाहिँ एकदमै धेरै सपोर्ट थियो है। अनि अब नेपाल आइडल अब धेरै कुराहरू त मेरो अब पब्लिक पनि छ, अब नेपाल आइडलदेखिको सङ्घर्ष होइन, तर नेपाल आइडल आउनुभन्दा अगाडिदेखि के अब बच्चैदेखि एउटा म्युजिकप्रतिको सङ्गीतप्रतिको त्यो एउटा भनौँ न त्यो यात्रा चाहिँ लगाव चाहिँ धेरै अगाडिदेखि थियो, बच्चैदेखि नै थियो, भविष्यमा पनि पछि गएर सिङ्गर बन्छु भन्ने नै थियो होइन।
लगाव
अनि अब स्कुल कलेजहरूमा त अब मैले जहिले गीत गाउने नै भयो, त्यो कुराहरूले पनि मलाई एउटा एक्सपिरियन्स त दिएको छ, त्यो सपोर्टले पनि एक्सपिरियन्स दिएको छ। तर अब विभिन्न अब सानसानो नेपालमा हुने एउटा लोकल रियालिटिजहरू हुन्छ नि, सिङ्गिङ कम्पिटिसन्सहरू, अब त्यसमा पनि म जान्थेँ। मलाई अब घरबाट मलाई स्कुलबाट प्रोत्साहन गर्नुहुन्थ्यो जानको लागि। अब त्यहाँ चाहिँ कस्तो हुन्थ्यो भने फर्स्ट नै चाहिँ हुँदैन थियो अब, तर मेरो चाहिँ फर्स्ट नै हुनुपर्छ भन्ने हुन्थ्यो होइन। अनि अब कहिलेकाहीँ सेलेक्टै पनि हुँदैन थियो, कति कुराहरू सिक्न बाँकी थियो भन्नुहुन्थ्यो, कति कुराहरू गाउँदाखेरि अब इमेच्युरिटीले गर्दाखेरि परिपक्व भोइसहरू आउँदैन थियो। ती कुराहरूले चाहिँ धेरै कुराहरू सिक्ने अवसर पाएँ मैले होइन। सो ती अनुभवहरू चाहिँ धेरै छन्। जस्तै कि अब कुनै बेला स्टुडियोमा जाँदाखेरि चाहिँ जस्ट एउटा कोरस मात्रै गाउन पाए पनि हुन्थ्यो जस्तो लाग्थ्यो मलाई, त्यहीँबाट मेरो साङ्गीतिक यात्रा बढ्छ कि जस्तो लाग्थ्यो। अनि रिजेक्टेड पनि छ, धेरै छ।
रिजेक्टेड पनि भयो जीवनमा,
त्यो रिजेक्सन हुँदाखेरि चाहिँ कहाँ चाहिँ गल्ती भएछ, कहाँ चाहिँ म चुकेँ भन्ने खालको त्यो बोध पनि हुन्थ्यो मलाई होइन। अनि
के भनेर रिजेक्ट गर्थे रिजेक्ट गर्नेहरूले?
यस्तो हुन्थ्यो, त्यति धेरै कन्फिडेन्स थिएन कि गीत गाउँदाखेरि पनि सानो स्वरले गाउने, डराएर गाउने होइन, काँपेर गाउने। अनि त्यसपछि जति गाउन सक्थेँ त्यो पनि मैले आफूले 100% आफूले दिन सकिँदैन थियो। त्यही कुराहरूको बोधले चाहिँ पछि रियलाइज हुँदै गयो। अनि त्यस्तै त्यस्तै साना साना अनुभवहरू धेरै छन्।
अहिले जस्तो तपाईँहरू दुवैजना सँगसँगै स्टेजहरूमा महोत्सवहरूमा देखिनुहुन्छ, गइराख्नुहुन्छ होइन, के छ यो जस्तो सधैँ महेश अस्मिताको जोडीलाई, यो एउटा साङ्गीतिक जोडी भनौँ न, यो जोडीलाई चाहिँ आयोजकहरूले आफै अप्रोच गर्छन् कि जस्तो महेशजीलाई अप्रोच आउँदा अस्मिताजीलाई पनि लगाउँ न भनेर महेशजीले कहिलेकाहीँ रिकमेन्ड गर्ने हो कि, अस्मिताजीलाई अप्रोच आउँदाखेरि महेशजीलाई पनि लगाउँ न हामी कपालले जाँदा रमाइलो हुन्छ भनेर अप्रोच गर्ने हो कि, खास कि आयोजकको आइडिया हुन्छ कि तपाईँहरूको पनि यसमा अलिकति बल पुसअप हुन्छ?
होइन, हामीले चाहिँ त्यो मेन्यु राख्दाखेरि चाहिँ होइन, विशुद्ध अस्मिता अधिकारी महेश काफ्ले अथवा अस्मिता अधिकारी र महेश काफ्ले तिनै थरीको मेन्यु राखेको हो होइन। तर अस्मिता अधिकारी र महेश काफ्लेको डिस चाहिँ बढी एकदमै माग भयो होइन।
मेन्यु अलिक सस्तो,
अनि जस्तो
अलिक सस्तो पनि होला फेरि होइन, त्यो हुँदाखेरि प्याकेजमा अलिक सस्तो पनि भयो।
त्यो त जस हामी एकदमै कम्फर्टेबल छौँ होइन,
मिलाएर मिलाएर भनौँ न,
जस आयोजकहरू ढुक्क हुनुभयो हुन्छ, हामी एकदम गुड छौँ। अनि त्यो चाहिँ के भइदियो भने ठ्याक्कै जस्तो आयोजकहरूले पनि सुरुमा अब हामी दुईजनालाई बोलाउँदाखेरि उहाँहरूलाई पनि धेरै कुरा सजिलो हुँदो रहेछ क्या। जस्तो अब कहिलेकाहीँ त टेक केयर गर्नलाई मान्छेहरू चाहिन्छ नि त आर्टिस्टको लागि, अब दुईजना भएपछि कम्पनी पनि भयो एकअर्काको। अनि अब जस्तो ट्राभलदेखि लिएर सबैतिर चाहिँ अब आर्टिस्ट पनि ढुक्क छ है, दुईजना हुनुहुन्छ भने जस्तो उहाँहरूलाई पनि। अनि फेरि पर्फर्मेन्सको हिसाबले पनि हामी दुईजना जाँदाखेरि चाहिँ एउटा हुन्छ नि मिनी ब्यान्ड जस्तै हुँदो रहेछ क्या। जस्तो अब पहिला अब अहिले त अलिक ब्यान्ड कल्चर पनि छ नि त, जस्तो उसको आफ्नो गीत छ, मेरो आफ्नो गीत छ, दुईजनाको डुएट पर्फर्मेन्स छ, गफगाफ हुन्छ, त्यसले गर्दाखेरि चाहिँ अडियन्सलाई पनि रमाइलो। सो सुरुवातमा चाहिँ हामीले कहिलेकाहीँ छुट्टा छुट्टै पनि दुईजनासँगै गऱ्यौँ, तर त्यो यसरी बिल्डअप भयो कि अब अहिले चाहिँ प्रोग्रामको कल आउँदाखेरि उसलाई आयो भने पनि मेरो कुरा भइ नै हाल्छ, दुईजनाकै भन्ने हुन्छ।
सँगै नै गरौँ न, दुईजना नै गरौँ भन्ने हुन्छ।
अनि सबै हिसाबले फेरि प्रोग्रामको क्वालिटी पर्फर्मेन्सको हिसाबले पनि त्यही नै राम्रो हुँदो रहेछ। त्यो हेर्दा हेर्दै महेश अस्मिता भने जस्तो बन्यो त्यो चाहिँ।
दुईजना गर्दा गर्दै पर्फर्मेन्स डिजाइन पनि।
जस्तो महेशजीलाई चाहिँ अस्मिताजी चाहिँ तपाईँ त सङ्गीतकार पनि, उहाँको स्वर चाहिँ कस्तो लाग्छ, उहाँ चाहिँ कस्तो गायिका हो भन्ने लाग्छ?
हजुर,
एकछिन श्रीमती भन्ने बिर्सिँदाखेरि
म होइन, म एकदमै बिर्सेर नै उसलाई फिडब्याकहरू दिइरहेको हुन्छु।
गाह्रो त हुन्छ त्यही पनि।
होइन, पहिल्यैबाट नै। तर अस्मितालाई मैले अलिकति बिर्सेरै सिधासिधी फिडब्याकै दिन्थेँ म, किनभने अब उसलाई राम्रै भन्नेहरू त धेरैजना हुनुहुन्छ, अब मैले पनि किन त्यसरी डिप्लोमेटिक हुनु पर्यो र भनेर। अनि मैले चाहिँ सिङ्गरको हिसाबले उसलाई हेर्दाखेरि चाहिँ ऊ चाहिँ जति बुझ्दै गयो त्यति राम्रो सिङ्गर रहेछ क्या, मैले फिल गरेको। जस्तो उसलाई मैले हिजोको दिनमा आइडलमा पनि देखेको एक किसिमको सिङ्गर लाग्थ्यो होइन। अब बिस्तारै उसले पछि तिम्रो मायाले बाँधेर राख, साली मन पर्यो जस्तो गीतहरू गाउँदै गयो, ए उसले यसरी पनि गाउँदो रहेछ भन्ने भयो। त्यो तिम्रो घरको वरिपरि भन्ने त्यो एकदम त्यो फिल्मी टोनमा सुन्दाखेरि ए यस्तो एकदम त्यो फिल्मकै गायिका जस्तो पनि रहेछ ऊ भने जस्तो लाग्थ्यो। व्यक्तिगत रूपमा सङ्गत भइसकेपछि चाहिँ मैले सिकिरहेको छु ऊबाट सिङ्गिङ चाहिँ। जस्तो उसको चाहिँ एउटा टेक्निकली चाहिँ एकदमै स्ट्रङ सिङ्गर रहेछ क्या, मैले पछि फिल गरेँ, किनभने अब अरू सिङ्गरहरूसँग पनि काम गरियो अनि त्यो गाउने कुराको चाहिँ त्यो पर्टिकुलर सिङ्गिङकै चाहिँ समझ उसको धेरै नै राम्रो लाग्यो। अनि आजभोलि चाहिँ इन्फ्लुएन्स भइरहेको हुन्छु म। हुन त उसको र मेरो शैली नै फरक छ, त्यही पनि त्यो एउटा आइडियाको हिसाबले चाहिँ लिन सक्यो नि त। सो बुझ्दै जाँदाखेरि चाहिँ ऊ एकदमै एउटा राम्रो भर्सटाइल, सबै विधामा एउटा टोन फिट हुने सिङ्गर रहेछ। अब अझ उसले अब आफ्नो हिसाबले
क्षेत्र एउटै, शैली अलिक फरक छ।
जस्तो अस्मिता जिल्लाजी चाहिँ महेशजीको खास खुबी के लाग्छ यो सङ्गीत सिर्जना गर्ने मामिलामा होस् होइन, खास खुबी स्ट्रेन्थ चाहिँ के लाग्छ?
आफ्नो हिसाब
अब त घरमै देखिराख्नु भएको छ नि त तपाईँले।
उहाँ चाहिँ मलाई अझ धेरै, उहाँको बलियो पक्ष अझ धेरै छ जस्तो लाग्छ मलाई कि उहाँको जुन हिसाबले गीतहरूलाई लाइक सृजना गर्ने हिसाबले भनौँ अथवा त्यसलाई अब उहाँको चाहिँ कम्पोजिसन प्लस लिरिक्सहरू होइन रचना गर्ने एकैचोटि सँगसँगै बगेर आउँछ क्या, मलाई त्यो चाहिँ सबैभन्दा राम्रो स्ट्रेन्थ लाग्छ। अनि हरेक हिसाबले लाइक उहाँले बनाउँदाखेरि जहिले एउटा स्टोरी बनिरहेको हुन्छ कि गीतमा चाहिँ, अनि त्यो कुराहरू राम्रो लाग्छ। अनि उहाँले जब गीत गाउनुहुन्छ त्यो मेलोडी मैले पनि ट्याप्प टिपिहाल्छु कि, अनि उहाँले बनाएको मेलोडीहरू चाहिँ अब बच्चादेखि बुढासम्मको सबैजनाले टिप्ने खालको छ। सो हरेक पक्षबाट एकदमै राम्रो छ। मैले पनि उहाँबाट धेरै कुराहरू सिक्ने अवसर पाएको छु।
तपाईँहरू दुईजनाले सँगै गाएको मध्येमा चाहिँ एकदमै मनपर्ने गीत चाहिँ कुन हो सँगै गाएको गीत मध्येमा?
धेरै गीतहरू छ, लजावती झार त भइ नै हाल्यो, त्यो चाहिँ अझ स्पेसल भइहाल्यो होइन। अनि लजावती झार अहिले
अझ स्पेसल चाहिँ लजावती झारै हो,
त्यो चाहिँ अब अडियन्सको पनि
खट्रपट्रमा
अडियन्सले पनि धेरै चाहनु भयो।
स्वीकार चाहिँ एकदमै माथि भयो नि त, त्यो भएको भएर।
थोरै यो सुनौँ त लजावती झार, अनि त्यसपछि हामी अर्को सेगमेन्टमा जाउँ।
हुन्छ।
हुन्छ। बुझ्नुपर्छ मनका कुरा केही नबोले नि, पढ्नु पर्छ आँखाहरू मुखै नखोले नि। लु भयो क्या।
कति कोरे तिम्रो लागि कविता र गीत, भन्न मात्रै नसक्या हो मैले तिमीसित।
फुलाइदिए कानैमा सिउरिन्छौ, हात समाउँदा लजाउँदै निहुरिन्छौ, अलि ओर आऊ अलि ओर आऊ, माया बस मेरै छेउ, जुगै जाने पिरती लाउला बैना रुमाल देऊ, जुगै जाने पिरती लाउला बैना रुमाल देऊ।
अलि ओर आऊ, अलि ओर आऊ, माया बस मेरै छेउ, जुगै जाने पिरती लाउला बैना रुमाल देऊ।
यो गीत त एकदमै मन परायो अडियन्सहरूले।
हजुर एकदम।
अब हामी अर्को सेगमेन्टमा जान्छौँ। अर्को सेगमेन्ट छ हाम्रो राइट now भन्ने, अनि राइट नाउको तपाईँहरूको फिलिङ चाहिँ तपाईँहरूले भन्नुपर्ने हुन्छ त्यो प्रश्नलाई लिएर।
हुन्छ हुन्छ।
हुन्छ,
Right now,
Right now.
बिहेपछि सबैभन्दा धेरै बदलिएको बानी कसको हो?
बिहेपछि
मेरै होला।
मेरो पनि छ, मेरो छैन, छ त।
छ दुइटैको बदलिँदो रहेछ।
मेरो के बानी बदल्यो होला त?
अस्मिताको बिहेपछि बदलेको बानी भनेको चाहिँ अब ऊ अहिले पहिला बिहे नहुँदा त्यति खानासाना पकाउने ओर्ने गर्दैन थियो क्यार होइन, अहिले खानाहरू पकाउँछ, बदलिएको छ।
कति सजिलो हेर त। त्यति हो।
तारिफै जोड्ने है लगेर है,
होइन, त्यही त थियो। होइन, एउटा एउटा भन्नु भने
दुईजनाले तारिफै तारिफ गरेर कार्यक्रम सक्नु मिलाएर।
एउटा भन्नुभएको छ क्या, त्यही भएर
बदलेको बानी सब के भनिदिउँ?
भन न, भन।
बदलेको बानी के के छ तपाईँको?
मेरो एउटा चाहिँ एकदमै बदलिएको बानी चाहिँ,
थाहा छ तपाईँलाई?
तर अब मैले भन्ने हो र
होइन भन्दा नि हुन्छ एकछिन।
होइन, पहिला तपाईँले भन्नु न,
त्यही त
बदलेको बानी मलाई चाहिँ कस्तो फिल हुन्छ भन्दाखेरि अब पहिला चाहिँ अहिले त अब सँगै बसिन्छ नि त, त्यो भएर अझ बढी रेस्पोन्सिबल भएको फिल चाहिँ हुन्छ मलाई। उहाँ चाहिँ
त्यो सतै खालको जवाब
के भन्ने अब
अझ स्पेसिफिक भन्नुभयो।
पार्टीको स्पेसिफिक भएन क्या त्यो,
स्पेसिफिक भएन,
राम्रै भनौँ न भनेर धेरै सोचेको कि याद त छ, अलरेडी आइसकेको छ क्या दिमागमा, तर नभनेको कि त्यो चाहिँ।
थाहा भएन भन्नु त के हो तपाईँको बदलेको बानी?
अब म आफै भन्नुपर्ने, म पहिला अब बिहे अगाडि चाहिँ अलिकति जस्तो साथीहरूकोमा यताउति बाहिरतिर बसिरहेको हुन्थेँ कि, आजकल चाहिँ अब बिहे भएपछि चाहिँ त्यो बदलियो नि त।
ए
साथीहरू
भनेपछि हेर्नु है, बिहे भइसकेपछि उहाँ धेरैचोटि बसिसक्नुभयो साथीहरूकोमा होइन, अब स्टिल अझै धेरै बस्थे भन्न खोज्नु भएको रहेछ क्या।
पहिला त अलिक धेरै नै जस्तो आफ्नो मिल्ने केही साथीहरू एक दुईजना साथीहरूकोमा टाइम चाहिँ दिन्छ, अब बेलुका भएपछि चाहिँ अब घर जानुपर्छ भन्ने चाहिँ हुन्छ
ए साथीहरूले टाइम कम दिन्छ भन्नु खोजेको घरमै। ए ए भने बेलुका भए चाहिँ घर जाने बानी बस्यो,
बानी बस्यो। पहिला चाहिँ अब
पहिले बाहिरै बसिन्थ्यो लाग्यो खास बुझेको नि।
8 बजे 9 बजे 10 बजे भएपछि अब साथीकैतिर पनि जाउँ
भने लभ परेको बेला पनि ढाँटिन्थ्यो, ढाँटेर पनि बाहिरै बसिन्थ्यो
होइन,
तर त्यस बेला पनि त्यति धेरै बस्नु भएन हौ तपाईँ।
तर बस्थेँ म, बस्न त हप्तामा एक दुई दिन टाइपको
बस्नु चाहिँ फेरि एक दिन होइन दुई दिन दुई तिन दिनै बस्नुहुन्थ्यो साथीहरूकोमा, तर मलाई चाहिँ जे होस् भन्नु चाहिँ हुन्थ्यो,
घरमै ए भन्नु।
भनेरै, ढाँटेर होइन।
एक अर्काको कुन बानीले अहिले पनि रिस उठाउँछ?
म यता छु है भन्नुहुन्थ्यो।
एकअर्काको बानी अहिले पनि रिस उठ्ने बानी
तपाईँले अस्मिताजीको भन्नु पऱ्यो, अस्मिताजीले महेशजीको
अहिले पनि रिस उठ्ने भने
राम्रै मात्रै भन्ने भनेर रिस उठ्ने बानी सोध्नु भयो।
म
ल तिमी भन त।
भन्छु कहिलेकाहीँ लास्टै अल्छी गर्नुहुन्छ, कहिलेकाहीँ चाहिँ आफूलाई अल्छी लागेको छ, आफूलाई मन लागेको छैन भने चाहिँ आमामा बरु ढुङ्गा बोल्छ, मान्छे बोल्नुहुन्न, त्यस्तो खालको हुनुहुन्छ त्यो।
कहिले होइन, धेरै जसै गरेर हुन्छ।
है,
अब तिमीले यो लेभलको भनेपछि मैले पनि भन्नु पऱ्यो नि त होइन।
अलि अलि मेरो पनि आउला नि के
अब हामी दुईजना चाहिँ सिक्दैछौँ नि त। जस्तो ऊ पनि घरमा चाहिँ कम्प्लिटली एउटा फ्यामिलीले चाहिँ म्युजिकमै लाग्न दिनुभएको रहेछ, त्यो भएको भएर त्यति घरको कामहरू यताउति गरेको रहेन रहेछ उसले पनि, मैले पनि छैन। अनि दुईजनाकै अब सँगै सिकाइ भइरहेछ क्या अहिले त्यसमा चाहिँ। अनि अझै पनि त्यो हुन्छ नि, अझ त्यो बिल्डअप नभइसकेको जस्तो लाग्छ क्या उसको त्यो बानी चाहिँ। कहिलेकाहीँ चाहिँ भनेको
के कुरा,
के कुरामा सोध्यो ट्याक्क?
अलिक अलिक केयरलेस गरिदिने क्या, चक्कुचुक यसो रुमतिर फोहोर सोहोर काडा, मतलब फोहोर भन्नाले लुगा सुगा मैले भन्दा धेरै गरिदिने हो कि जस्तो लाग्छ।
त्यो कुराले उहाँलाई धेरै सिकाएको छ। यो कुराले चाहिँ मतलब सानसानो कुराहरूमा पनि ध्यान दिनुपर्ने रहेछ, ध्यान दिएन भने चाहिँ यो खालको कन्सिक्वेन्सेस भोग्नुपर्ने रहेछ भनेर मैले जानी जानी गरेको। यता पनि ब्यालेन्स त गर्नु पर्यो नि त होइन, त्यो भएर।
एक अर्काको मोबाइलको पासवर्ड थाहा छ?
थाहा छ
थाहा छ, मतलब उयो चाहिँ
के को पासवर्ड भन्नु त थाहा
मोबाइलको पासवर्ड।
मोबाइलको चाहिँ थाहा छ, तर त्यो त्यसरी थाहा भएको होइन कि सँगै बसिन्छ चलाउँदा चलाउँदै उसले पनि नसोधिकन थाहा पायो मेरो, मैले पनि नसोधी थाहा पाएँ, त्यो देखेरै थाहा भयो।
छ, थाहा छ। त्यो सोधेर भन्दा पनि त्यो यत्तिकै थाहा भयो।
त्यो
ए ओके। यदि भोलिदेखि गीतसँगै गीत नगाउने निर्णय गर्नु पर्यो भने कसलाई बढी गाह्रो पर्छ?
दुईजनासँगै नगाउने होइन
गाउनु पर्यो भने
नगाउने निर्णय गर्नु पर्यो भने
नगाउनु पर्ने निर्णय
हाइपोथेटिकल
भनेको यो हाइपोथेटिकल भयो, पर्दैन दुइटैलाई, किनभने दुइटैको इन्डिभिजुअल जर्नी नै थियो नि त।
फरक छ।
कसलाई बढी गाह्रो पर्छ? पर्दैन।
यो कम्प्लिटली हाइपोथेटिकल भयो होइन। अब मलाई नै पर्ला, किनभने म त एउटा कम्पोजर हो नि त, सो मैले त एकजना सिङ्गर त मलाई चाहिन्छ नै, जस्तो भनेको एज अ कम्पोजर पनि मलाई त सिङ्गरहरू त चाहियो नि त। सो ऊ भएन भने त एकजना नेपालको ब्रिलियन्ट स्वर त मैले राख्न पाइनँ नि त, सो मलाई नै पर्ला।
क्विक ल यो चाहिँ बढी रोमान्टिकको छ?
म हो।
क्विक भनेको फ्याट्टै जे आयो मनमा भनिदिइहाल्यो भनेपछि राम्रै हो यो पनि, मलाई ऊ लाग्नु होला मलाई
दुवै रोमान्टिक होइन? बढी जिद्दीको छ?
यो चाहिँ
अलिक बढी जिद्दी चाहिँ हो यता हो, जिद्दी त म पनि छु, अलिक बढी चाहिँ उहाँले अलिक बढी भन्नुभयो नि त, अनि यता भनेको होला।
अघि चाहिँ आफैलाई भनिसकेको मैले नदेखाएको भए चाहिँ आफूलाई भनिरहेको
होइन, म पनि कतिपय कुराहरूमा चाहिँ अलिक स्टबर्न नै छु।
होइन। यो पनि राम्रो हो किनभने हामीलाई बोध रहेछ म जित्दैछु भन्ने एटलिस्ट
दुवैजनालाई रियलाइज चाहिँ रहेछ हामी जिद्दी छौँ, म जिद्दी छु भन्ने।
रहेछ, त्यति भयो भने पुगिहाल्यो नि।
बढी खर्चालु को छ
अलिक खर्च चाहिँ मै गर्छु।
सपिङमा?
अब अलिअलि खर्च त लागि नै हाल्छ, तर उहाँभन्दा चाहिँ अझ मेरो नै बढी भइ नै राखेको हुन्छ। अलिक धेरै
नगर्नु भन्ने सुझाव आउँछ कि आउँदैन?
नगरौँ नगरौँ भन्ने सुझाव त मेरो पनि हुन्छ, धेरै खर्च नगरौँ भन्ने हुन्छ, सेभिङमै ध्यान दिउँ भन्ने हुन्छ।
नगर्नु त। अनि त्यो मेरो पनि कस्तो खालको ऊ छ भने फेरि खर्च गऱ्यो भने चाहिँ खर्च गर्ने खालको छ क्या, त्यो भएर चाहिँ चाहिँदो कुरा त गर्नु परिहाल्यो।
करेक्ट।
अब कति कुरा चाहिँ हामीलाई नचाहिने कुरा पनि चाहिन्छ जस्तो लाग्छ नि त, तर यसो याद गर्नु न कति कति गरेको कुराहरू त कहाँ काम लाग्छ त।
तर पछि रियलाइज हुन्छ क्या, यो बेकार खर्च गरे जस्तो पनि हुन्छ नि त।
अनि त्यस्तोमा चाहिँ अब अझ अहिले चाहिँ मैले सम्झाउँछु यो चाहिन्छ नै र भन्ने हिसाबले।
अँ अँ
कसले पहिला माफी माग्छ?
त्यो त मै माग्छु, मेरो अलिक क्विकवाला छ, रिसाइ पनि हाल्ने बिर्सी पनि हाल्ने।
म आजकल म पनि माफी माग्न थालेको छु।
ऊ तर ऊ अलिक ढिलो रिसाउँछ नि त मभन्दा, मेरो चाहिँ त्यो
अँ
रिसाउने पनि ढिलो, रिसाएपछि हत्तपत्त नफकिने, ए माफी माग्न
अलि एकछिन रिसाउने, फकिनु त फकिन्छ तर मभन्दा
अलि पछि त्यस्तो पनि होइन।
झुक्न नचाहने।
अलिक एकछिन टाइम उ गर्ने टाइपको, लिने टाइपको, धेरै त होइन।
ए घरमा अन्तिम निर्णय कसको चल्छ?
यो चाहिँ दुईजनै मिलेर गरिन्छ।
कहिलेकाहीँ अब उहाँको कुराहरू चाहिरहेको हुन्छ मलाई, उहाँको निर्णय चाहिरहेको हुन्छ होइन। त्यो भएको भएर चाहिँ आफ्नो भन्दा पनि अब उसको पनि के छ त कुरा भन्ने पनि हुन्छ।
एउटा राम्रो कुरा चाहिँ जस्तो हाम्रो फ्रेन्डसिप चाहिँ छ क्या स्टिल, जस्तो बिहे भएर हस्बेन्ड वाइफ भए पनि एउटा साथीको जस्तो चाहिँ छ अझै पनि। हामी दुईजना जाने, coffee सफी खाने, गफ गर्ने, एकअर्काको कुराहरू सुन्ने, अनि त्यो हिसाबले चाहिँ उसले नि मेरो कुरा सुन्छ, मैले नि उसको कुरा सुन्छु, अनि कन्भिन्स भएको कुरा चाहिँ लिन्छ एकअर्काको।
We are like a friends अहिले पनि, पहिला जस्तै।
अहिले विश्वकप चलिरहेछ होइन, फाइनल कसले जित्छ भन्ने लाग्छ?
हजुर। जितोस् भन्ने चाहिँ योपालि म रोनाल्डोले चाहिँ विश्वकपको उपाधि जितुन् भनेर चाहिरहेको छु। तर म हुन चाहिँ जर्मनीलाई सपोर्ट गर्ने हो कन्ट्रीमा चाहिँ, तर अब यो चाहिँ रोनाल्डोको लागि अब उनको अन्तिम वर्ल्ड कप चाहिँ एउटा उपाधि।
तपाईँ जर्मनीको फ्यान हो?
हजुर होइन, म चाहिँ जर्मनीको फ्यान, अनि यता प्लेयरमा चाहिँ
मेसीको जस्तो लाग्थ्यो होइन? पहिला पहिलाको तपाईँको त्यो मेसीको टी सर्ट धेरै लगाएको जस्तो लाग्छ पहिला पहिला तपाईँको होइन?
जर्मनीको होला, किनभने म त यता क्रिस्टियानो रोनाल्डो फ्यान भएको हुनाले मेस्सीको जहिले पनि अपोजिसनमै भइयो।
ए जर्मनीको अवश्य। ए रोनाल्डोले एकपटक उपाधि चुमोस् विश्वकपको भन्ने छ।
सुन्नुहोस्, त्यो त्यसमा पनि बराबरी होस् न, मेस्सीले पनि जितेको छ, उसले पनि जितेको छ।
तपाईँको आफ्नै होला कि के हो?
होइन, यसपालि चाहिँ हाम्रो कुरा एउटै मिलेको छ होइन। हुन चाहिँ अब म पनि यता अर्जेन्टिनाबाट
तर ऊ चाहिँ मेस्सीलाई अझ सपोर्ट चाहिँ गर्छ।
सपोर्ट चाहिँ हो होइन, तर अब यता सपोर्ट चाहिँ फेरि म कन्भिन्स छु।
उहाँको कुरामा कन्भिन्स हुनुभयो तपाईँ यो पटक?
यो पटक चाहिँ यता
रोनाल्डो
यता मेसी यता रोनाल्डो भएन,
पोर्चुगलबाटै रोनाल्डो नै जित्नुपर्छ।
भएन, यो दुईजनाको सहमतिले यो पल्ट चाहिँ रोनाल्डोले नै लानुपर्छ भन्ने सहमति भएको छ।
यसपालि पोर्चुगलबाटै हुनपर्छ। अँ, यसपालि हामी एउटै ठाउँमा सहमतिमा छौँ।
मेसीसँग त अलरेडी छ नि त,
मेसी कि रोनाल्डो दुइटाबाट रोज्नु पऱ्यो भने चाहिँ
यस्तो छ, अब
फ्याट्टै रोज्नु पर्यो।
एकजना भनेर छैन होइन, तर अब मलाई दुइटै टिम राम्रो लाग्छ, तर स्पेसिफिक भएर हेर्नु पर्दाखेरि चाहिँ मलाई क्रिस्टियानो रोनाल्डो पोर्चुगलबाट, यसपालि पोर्चुगलबाटै जित्नुपर्छ।
मेसीलाई छाडेको तपाईँले?
त्यस्तो कम्प्लिट छाडेन, मेरो सपोर्ट हरदम सधैँ छ, तर अब अलिक स्पेसिफिक भएर हेर्दाखेरि चाहिँ।
ओके, तपाईँको त रोनाल्डो नै हुने भइहाल्यो।
म त अब एकदम रोनाल्डोको के भन्छ डाइरेक्ट फ्यान।
जस्तो काम गर्ने शैलीका हिसाबले राइट now है, यो काम गर्ने शैलीका हिसाबले तपाईँलाई कसको मोडल बढी मनपर्छ, बालेन हर्क कि गगन थापा?
थोरै व्याख्या गर्नुपर्ने भयो यो, किनभने अलिक उयो नै भयो। तिनटैको एकदमै फरक चाहिँ फरक भयो है। अब बालेनको आफ्नै सम्माननीय प्रधानमन्त्री बालेन शाहको आफ्नै एउटा शैली छ, हर्क साम्पाङज्यूको आफ्नै एउटा के भन्ने उहाँले एउटा उनै छुट्टै लिनु भएको छ एउटा श्रम संस्कृति भनेर।
श्रम संस्कृति।
अब गगन थापा एउटा के भन्ने पुरातन राजनीतिमा एउटा नयाँ आयाम ल्याउनुपर्छ भन्ने मान्छे होइन। अब अहिले राइट now भन्नुपर्दाखेरि चाहिँ बालेन गगन भन्छु।
तपाईँको के छ यसमा?
अब आफ्नो मान्छेको जे हो त्यही हो खासमा चाहिँ होइन। अनि उहाँले खासमा नराम्रो कुरा नराम्रो विचार केही राख्नु भएको छैन, मलाई पनि त्यस्तै नै लाग्छ।
तिमी एउटा थप न, बालेन गगन हर्क।
तिनटै राख्नु क्या हो।
ओके, जस्तो बालेन शाहको लोकप्रियता 5 वर्षपछि पनि यत्तिकै रहला कि यो समयको लहर हो भन्ने लाग्छ?
हेर्न बाँकी छ यो चाहिँ होइन। अब अहिले लागेको छ, अहिलेसम्म चाहिँ एकदमै राम्रो अवस्थामा छ उहाँको लोकप्रियता।
अहिले तपाईँलाई लागेको।
म पनि अब विभिन्न ठाउँमा पुग्दा विभिन्न मान्छे भेट्दा सोधिरहेको हुन्छु मलाई, किनभने मलाई यो चासो पनि छ। अब म आफू चाहिँ हुर्किँदै गर्दा र एउटा युवा भएको अवस्थामा चाहिँ यो देशमा यति धेरै कुरा भइरहेछ, यसरी घटनाहरू घटिरहेछ, सो मलाई पनि यो एउटा अब्जर्भेसन भइरहेछ। अनि म मान्छेहरूलाई सोधिरहेको हुन्छु। अहिलेसम्म चाहिँ मैले प्राय प्राय मान्छेहरू सबैजनाको चाहिँ उहाँप्रति सन्तुष्टि देखिरहेको छु होइन। जस्तो आशा छ सबैलाई, किन सकारात्मक हुनुहुन्छ भने आशाको कारणले होइन, केही हुन्छ होला, केही गर्नुहुन्छ होला भन्ने हिसाबले। अब त्यो आशालाई चाहिँ उहाँहरूले रिजल्ट दिनुभयो भने चाहिँ अझ बढी होला लोकप्रियता, किनभने आशामा पनि उहाँ खरो साबित हुनुभयो नि त। अब फेरि आशा भन्ने कुरा चाहिँ फेरि अलिक खतरनाक पनि हुन्छ, टुट्यो भने चाहिँ फेरि नराम्रोसँग टुट्छ। अब विगतमा यो उदाहरण पनि छ, हामीले आश गरेको नेतृत्वहरू सबैभन्दा घृणित भएको पनि देख्यौँ हामीले। त्यो भएको भएर चाहिँ अहिले राइट now त राम्रो छ उहाँको।
अस्मिताजी, जस्तो बालेन शाह हाइप कि होप?
आशाको किरण बन्नु भएको छ अहिले होइन। अब सबैजना सबै जनताको सहमत नै छ होइन, अहिले 80-90% नै भनौँ। सो त्यो भएको भएर अहिलेलाई चाहिँ सबैको लागि चाहिँ आशाको किरण बन्नु भएको छ।
हर्क साम्पाङ प्यासन कि पोलिसी? भावनाले चल्ने कि नीतिले चल्ने? प्यासन कि पोलिसी?
उहाँ अहिले चाहिँ अलिकति प्यासन नै जस्तो लाग्छ होइन, तर व्यक्तिगत रूपमा मलाई फेरि उहाँको एउटा जुन एउटा व्यक्तित्व एउटा अथवा यदि उहाँले कन्सियसली चाहिँ आफ्नो त्यो क्षमता चाहिँ लगाउनु भयो र व्यक्तिवादी हुनु भएन भने चाहिँ त्यसमा पोलिसी मिस्यो भने चाहिँ उहाँ पनि एउटा एकदमै भोलिको दिनमा नेपाली जनताको राम्रो लिडर बन्न चाहिँ सक्नुहुन्छ। त्यो चाहिँ त्यो एउटा चाम चाहिँ देखिन्छ, जस्तो जे भए पनि, विवादित भए पनि, जे भए पनि।
जस्तो अस्मिताजी, गगन थापा पोटेन्सियल कि डेलिभरी
पोटेन्सियल नै लाग्छ मलाई।
है?
हजुर।
कुलमान घिसिङ टेक्नोक्रेट कि नेसनल आइकन?
उहाँलाई दुइटै भन्न मिल्छ, मिल्न चाहिँ होइन। नेसनल आइकन नै भन्छु म, किनभने उहाँ जतिको व्यक्तिलाई चाहिँ हामीले सम्मान गर्नै पर्छ। जस्तै भए पनि मलाई अहिले पनि याद छ कि हामी विद्यार्थी हुँदाखेरि चाहिँ लोड सेडिङ भन्ने कुरा हामीलाई नर्मलै लाग्थ्यो कि नर्मलै लाग्थ्यो, केही यो गलत हो जस्तै लाग्दैन थियो होइन। अब लोड सेडिङ त हुन्छ नै नि, त्यो माइन्डसेटै त्यस्तो भइसकेको थियो हामीले त्यो सहँदा सहँदा। अनि 18 घन्टाको सेड्युल आउँदा पनि हामीलाई नर्मलै लाग्थ्यो, ढाँसेरै राखिन्थ्यो होइन। त्यो भएको भएर चाहिँ अब जे भए पनि उहाँ चाहिँ त्यो एउटा पात्र बनेर त अगाडि आइदिएको हो नि त नेपाली समाजमा। त्यो भएको भएर चाहिँ अहिलेको जुन अवस्थामा छ नेपाली समाज, हाम्रो लागि चाहिँ एउटा सानो काम गर्ने मान्छे पनि ठुलो हुने बेलामा त्यत्तिको देशलाई नै प्रभाव परेको मान्छेलाई नेसनल आइकन भन्दा अन्याय हुँदैन मलाई चाहिँ।
र पोलिटिक्समा आउनुभयो, पोलिटिक्समा आएपछि अनि पराजय पनि हुनुभयो,
पोलिटिक्सको यात्रामा चाहिँ अब उहाँको
चुनावमा पराजय पनि हुनुभयो।
पराजित हुनुभयो, अब दुःखद पनि लाग्यो मलाई होइन। अब उहाँ पराजित नहुनुपर्ने मान्छे हो कम्तीमा, तर अब समय जनताले व्यक्त गरेको मतलाई कहिले पनि गलत भन्न मिल्दैन। जनमत पाएरै विजयी हुनुभएको छ हाम्रो राजु पाण्डे सर। सो कुलमान घिसिङको अब राजनीतिक रूपमा चाहिँ अब उहाँले आफूलाई कस्तो स्थानमा राख्ने अनि कस्तो, अब राजनीति भनेको अलिकति डिफ्रेन्ट छ नि त पहिला उहाँले निभाउनु भएको भूमिकाभन्दा, त्यो चाहिँ छुट्टै भयो। तर व्यक्ति कुलमान घिसिङलाई त म नेसनल आइकन भन्नलाई हिचकिचाउँदिनँ।
जस्तो तपाईँहरू दुवैजनाले सँगै नगाएको तर एकअर्कालाई मनपर्ने एकअर्काको गीत जस्तो अस्मिताजीलाई मनपर्ने महेशजीको कुनै गीत जुनमा तपाईँको स्वर छैन, अनि महेशजीलाई मनपर्ने अस्मिताजीको कुनै गीत जसमा चाहिँ महेशजीको स्वर छैन।
छ मलाई त।
मलाई पनि छ त्यस्तो गीतहरू टन्नै छ। अब आउन लागेको गीतहरू पनि एकदमै राम्रो छ।
पाले फेरि सुनाउनु त बरु अलिअलि, बरु
ए गीतै सुनाउने गरी
भन्ने आन्सर दिनै परेन, सिधै सुनाइदिए नि हुन्छ, गुनगुनाइदिए नि हुन्छ थोरै।
उहाँको गीतहरू अब नाच्ने गीतहरू त सबै राम्रो छ होइन। अब अलिकति चाहिँ स्याड सङहरू पनि राम्रो छ क्या। जस्तै अस्ति नै भर्खर आयो के अरे एउटा चाइना जापान र अर्को कुन गीत रे, धन्यवाद मायालु, त्यो पनि एकदमै राम्रो छ क्या।
धन्यवाद मायालु
मलाई चाहिँ पर्सनली त्यो गीतहरू पनि एकदमै राम्रो लागेको होइन।
कुन चाहिँ अलि एउटा मात्रै भन्नु पऱ्यो,
गुनगुनाइदिनु पऱ्यो
तिमीलाई धन्यवाद मायालु जिउन पाएको छु, जिउँदैछु र त आँसु पिउन पाएको छु, पिउन पाएको छु। बेहुली बनाइ लान्छु भन्थ्यो तिम्रै दैलो टेक्न, बाचा तोड्यो पाइला मोड्यो सकिन है छेक्न। तिम्रो जस्तो मेरो पनि मुटु भइदे हुन्थ्यो, भुल्न पाए तिमीलाई चट्टै यो मन किन रुन्थ्यो। घाँटी रेटे मरी जान्थे मुटु रेट्यो बाचे, रेटिएको मुटु बोके आँसु लुकाई हाँसे। तिमीलाई धन्यवाद मायालु जिउन पाएको छु, जिउँदैछु र त आँसु पिउन पाएको छु, पिउन पाएको छु।
कन्ठै रहेछ तपाईँको
कस्तो मिठो छ क्या यो गीत,
है। यो चाहिँ
मिठो छ गीत, मलाई मिठो लागेको गीत हो यो।
साह्रै मिठो छ।
उसको आवाजमा ल्याउनु पर्ला जस्तो छ है यो। अहिले सुन्दाखेरि चाहिँ मलाई फिल भयो, मिठो नै आयो।
कस्तो कस्तो मिठो आयो क्या फेरि, पुरै गाउनु पुरै मिठो आयो क्या फेरि, कन्ठै रहेछ फेरि।
एकदम
अब सँगै भएपछि यो गीत त मैले सुनेको सुने सुनेको सुनेको थिएँ नि त।
तपाईँलाई अहिले फिल भयो
मलाई अहिले चाहिँ फिमेल भर्सन लिएर आउनुपर्छ जस्तो लाग्यो, किनभने
आउनुपर्छ क्या
फिमेल भर्सन चाहियो भन्ने भयो तपाईँलाई?
फिल भयो। हो साँच्चै नै
के होइन, धेरै ठाउँमा जाँदाखेरि उहाँ र म पर्सनल्ली, उहाँलाई पर्सनल्ली कति ठाउँमा पनि धन्यवाद मायालुको एकदमै ठुलो फ्यान हो म, एकदमै राम्रो लाग्छ यो गीत चाहिँ भनेर पर्सनल्ली धेरैजनाहरूले भन्नुहुन्छ क्या उहाँलाई।
होइन, मिठो नै छ, एकदम राम्रो छ। अब तपाईँको तपाईँबाट यता अब उहाँको
मैले गाउनु पऱ्यो। अब मलाई म फेरि आफ्नो कम्पोजिसन गाउने खालको सिङ्गर परेँ, उसले गाएको गीत ठ्याक्कै न्याय गरेर त गाउन गुनगुनाइदिन्छु।
छोटो
ल
त्यो एउटा गीत मलाई एकदमै मन परेको थियो क्या तिम्रो, रुमालै चिनो धोइ धोइ भन्ने।
ए अँ
कति आउँछ मलाई यसो थप्दियो है त। रुमालै चिनो धोइ धोइ म कति बसौँ रोइ रोइ, भागेर जाउँ त भने मान्दैन,
भागेर जाउँ त भने यो मनले मान्दैन, प्रेमको कुरा किन यो दुनियाँ जान्दैन।
किन यो दुनियाँ जान्दैन, भागेर जाउँ त भने यो दुनियाँ मान्दैन, प्रेमको कुरा किन यो दुनियाँ जान्दैन, रुमालै चिनो धोइ धोइ म कति बसौँ रोइ रोइ।
भागेर जाउँ त भने यो दुनियाँ जान्दैन, मनको कुरा किन यो दुनियाँ जान्दैन। रुमालै चिनो धोइ धोइ म कति बसु रोइ रोइ।
मनपर्छ, एकदम राम्रो लाग्छ उसको गीत।
अब हाम्रो अर्को सेगमेन्ट छ बिहाइन्ड the scene भन्ने,
हजुर
ए
त्यसमा चाहिँ म तपाईँलाई केही तपाईँहरूकै तस्बिर देखाउँछु, त्यसको ब्याक स्टोरी भन्नुपर्ने हुन्छ तपाईँले।
हजुर हुन्छ।
ए ल हुन्छ।
यो चाहिँ बाल्यकालको मेरो र दाइको फोटो, अलिक सानो चाहिँ म यता
दिनेश
सेतो लाउने तपाईँ
सेतो लाउने म भएँ, यता दिनेश काफ्ले दाइ मेरो।
दादा म
एकदमै एकदमै सानोको फोटो यो, कति ठ्याक्कै चाहिँ अब समय कति महिना थियो अथवा वर्ष थियो।
तर ठ्याक्कै उस्तै के, त्यो दादा अहिले जस्तो हुनुहुन्छ ठ्याक्कै त्यस्तै, तपाईँ त्यस्तै के।
यो चाहिँ एकदम मम्मीले गाजल लगाइदिनु हुन्थ्यो अरे सानोमा, अनि त्यति बेला त फोटो खिच्ने भन्ने कुरा एकदमै रियल कुरा थियो नि त।
कति गाजल लगाइदिया रहेछ।
सो मम्मीले चाहिँ आफ्नो बच्चा बच्चीलाई उ गरेर अनि बाबाले खिचिदिएको फोटो हो क्यारे।
कस्तो हुनुहुन्थ्यो बाल्यकालमा, के छ, के भन्नुहुन्छ तपाईँलाई, के सम्झना छ बाल्यकालको?
म अब 10 वर्षसम्म उतै सिन्धुली नै बसेर हुर्केँ, अनि आफूलाई पनि अलिअलि याद छ। मम्मीले भनेअनुसार चाहिँ अब अलिकति शान्त खालको, बच्चा भए पनि त्यति धेरै चकचक नगर्ने खालको त्यस्तो खालको थियो अरे। मलाई पनि याद छ, म अलिक बच्चादेखि थोरै यसो गीत सङ्गीत फिल्महरूतिरै बढी रुचि राख्ने त्यस्तो खालकै नै थिएँ।
यो चाहिँ हाम्रो नेपाल आइडलमा हुँदाखेरिको हो। अनि रेजिना दिदीसँग पानीको फोका गएको बेलामा हो। अनि दिदीले पनि एकदमै राम्रो मलाई मेसेज गरिराख्नुहुन्छ, रेस्पोन्ड गरिराख्नुहुन्छ। अनि अस्ति नै भर्खर कटर कटरमा गीत रिलिज हुँदाखेरि पनि एकदमै राम्रो गीत बनाएछ भन्दा जस मलाई एकदम राम्रो मेसेज गरिराख्नुहुन्छ।
रजनिना रिमाल दिदी चाहिँ मेरो पनि एकदम फेभरेट सिङ्गर हो, उहाँको गायकी एकदमै राम्रो।
यो रियालिटी सोको टाइमलाई तपाईँ अहिले कसरी सम्झिनुहुन्छ?
अब रियालिटी सो
कति रियल हुँदो रहेछन् रियालिटी सोहरू?
अब अरू चाहिँ थाहा भएन, तर हाम्रो टाइममा एकदमै रियल थियो त्यो होइन, एकदमै रियल थियो, जे हो त्यही। त्यो 50% जजको भोट भइहाल्यो, 50% अब यता पब्लिक भोटिङ भइहाल्यो होइन। त्यो भएको भएर जे हो त्यही नै देखिएको थियो त्यस बेला। अनि धेरै जसो बटम थ्रीमा म आउँथेँ, यस बेला पनि परेको थिएँ कि क्या हो म, तर जेस अब त्यो राउन्डसम्म पुगेर अब मेन आर्टिस्टसँग, ओरिजिनल सिङ्गरसँग त्यसरी गाउँदाखेरि मेरो लागि त एकदमै ठुलो प्लेटफर्म बनेको थियो त्यस बेला। सो एकदमै जस नेपाल आइडल चाहिँ मेरो लागि चाहिँ एकदमै टर्निङ पोइन्ट लाग्छ मलाई चाहिँ मेरो म्युजिकल जर्नीको चाहिँ।
करियरमा तपाईँ करियरमा कस्तो अर्थ राख्छ यसले?
अब भनौँ न योभन्दा अगाडि पनि अब हजुर हजुर एउटा टर्निङ पोइन्ट चाहिँ हो।
तपाईँको जीवनको एउटा घुम्ती हो यो।
तपाईँ हो?
हो तपाईँको यो चाहिँ त्यस्तै एसएलसी दिइसकेपछि त्यो +2 जोइन गर्ने बेलातिरको
मुख त अर्कै छ त।
यो त चिन्नै गाह्रो हो त।
फोटो।
अहिले त दारीले झ्याप्प छोप्यो नि त, यहाँ त दारी छैन नि त।
अनि मैले भने नि मलाई चाहिँ अब पहिल्यैदेखि अलिकति चाहिँ म्युजिक सिनेमा प्रति इन्ट्रेस्ट थियो।
त्यस गिटार चाहिँ छ हातमा।
सो साथीहरू बसेको बेलामा यसो पोज दिएको टाइपको त्यो बेलाको चहल पहल।
ए कति यो कुन टाइम हो? यो बेलामा गीत आएको थियो, आएको थिएन होला
गीत त्यो सानीमा मारिदेऊ बरु बगाइदेऊ पानीमा भन्ने त आइसकेको थियो पहिल्यै। भनेको यो चाहिँ मेरो ठ्याक्क त्यो टिनेजर टाइम स्टार्ट भएको बेलातिरको थियो।
त्यो बेला तपाईँहरू दुईजनाको?
थिएन कतैबाट।
कहाँ हेरौँ न।
हाम्रो फेरि स्कुल चाहिँ नजिक नजिक नै रहेछ, तर अब
अब बसाइ चाहिँ नजिक नजिकै रहेछ।
ऊ पनि कोटेश्वरै पढेको, म पनि कोटेश्वरै पढेको, तर अब त्यो
उहाँ कोटेश्वर बस्नु भएको रहेछ, म कोटेश्वर पढेको, म जडीबुटी बस्थेँ त्यस बेला।
चिनजान त अब हुने कुरै, मतलब थाहा हुने कुरै भएन।
अँ
तर अहिले यसो सोच्दाखेरि चाहिँ ऊ यसो खाजा खाने ठाउँ एउटै एउटै रहेछ है खासमा त।
धेरै टाढा रहेन रहेछौँ। अब उहाँ सिन्धुलीबाट कति क्लासमा आउनुभएको तपाईँ?
बच्चा बेला ऊ मेरै स्कुलमा एसएलसी दिन गएको रहेछ, म उसको कलेजमा +2 इक्जाम दिन गएको रहेछु, त्यस्तो रहेछ होइन।
त्यस्तो त्यस्तो भएको रहेछ क्या।
त्यो एउटै एरिया भएको भएर
ए ठिक छ। यो टाइमलाई कसरी सम्झिनुहुन्छ तपाईँ?
यो चाहिँ एकदमै रमाइलो लाग्छ अहिले, किनभने यति बेलाको साथीहरू अनि यो टाइममा अब यति बेला अलिक
के बढी मिस गर्नुहुन्छ यो बेलाको?
यो बेला त्यस्तो धेरै जस्तो जिम्मेवारीहरू त्यति धेरै दिमागमा आउँदैन थियो नि त। थाहा त भइसकेको थियो अब लाइफमा अलिकति केही आफ्नो हिसाबले कर्म गर्नुपर्छ भनेर, तर अलिक हाई हुई साथीहरूसँग हाँस्न रमाइलो लाग्ने टाइम, अब मजाले साथी भेटेपछि एक दिनै बिताइदिने टाइपको टाइम हो नि त यो, रमाइलो लाग्छ त्यो।
यो बेलामा त स्पोर्ट्स जर्नलिजममा हुनुहुन्थ्यो,
थिइनँ म, यस पछाडि हो म, पछाडि +2 सकेर
त्यस पछाडि हो?
ए
हो यो चाहिँ, +2 जोइन हुने बेलातिरको।
तपाईँ खेल पत्रकार हो भन्ने त धेरैलाई थाहा छैन नि त, कि थाहा छ?
थाहा पनि छ तर आम अडियन्सलाई चाहिँ थाहा छैन।
आम अडियन्सलाई थाहा छैन नि त।
यतै हाम्रो
नाच फिरिरी गाउने मान्छे, लजावती झार गाउने मान्छे, अहिले अब यो के अरे
अहिलेको कट्टर कट्टरमा।
कट्टर कट्टर गाउने मान्छे, यो गायक चाहिँ कुनै बेला खेल पत्रकार हो है भन्ने थाहा छैन नि त।
हजुर हजुर हजुर, अझै धेरैलाई नै थाहा छैन, आम अडियन्सलाई नै।
खोलिदिएको क्या त्यही भएर।
ठिक हो। अनि कहिलेकाहीँ सोध्नु पनि हुन्छ तपाईँ खेलकुद
तपाईँलाई त थाहा छ नि।
मलाई त थाहा छ, मलाई थाहा छ, अलि पछि, धेरै त पछि थाहा पाएको मैले।
पछि थाहा पायो तर है तिमीहरूले। यो चाहिँ पोखरामा हो। अनि पोखरामा चाहिँ त्यहाँको अब हाम्रो ड्याडिज किचन भन्ने एउटा बिजनेस, रेस्टुरेन्ट बिजनेस छ, उहाँहरूको इनिसिएसनमा हाम्रो त्यो अहिले सांसद छन् नि केपी खनालजी, उनको सरसफाइ अभियानमा चाहिँ त्यहाँको सबै आर्मी पुलिस, के अरे आर्मी त होइन, एपिएफ पुलिसहरू सहित भएको सरसफाइमा म पनि भाग लिँदै गरेको अवस्था हो यो प्रोग्राममा गएको बेलामा।
केपी खनाल। सामाजिक अभियानमा पनि अलिअलि रुचि छ।
मलाई एकदम नै रुचि छ खासमा सामाजिक रूपमा चाहिँ। अब एउटा कलाकार भएपछि समाजको व्यक्तिहरूप्रति चासो छ। अनि अब अहिलेसम्म आफ्नो जे अनुभवहरू पाइयो बिस्तारै त्यो चाहिँ समाजलाई पनि कहीँ कतै बाँड्न पाइयो अथवा कुनै पनि रूपले इन्भल्भ हुन पायो भने खुसी लाग्दै जान थाल्दो रहेछ। अबको फेजबाट चाहिँ हाम्रो अहिले प्रधानमन्त्रीको
प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार
राजनीतिक सल्लाहकार।
राजनीतिक सल्लाहकार हुनुहुन्छ। अब मेरो चाहिँ व्यक्तिगत रूपमा चाहिँ दाई हुनुभयो होइन, यता असीम शाह दाई अब अहिले राजनीतिमा सक्रिय हुनुहुन्छ।
असीम शाह
अब उहाँको आफ्नो एउटा पद, आफ्नो एउटा जिम्मेवारी त फरक फरक हुँदै गएको छ, तर मेरो लागि चाहिँ अब दाई नै, त्यो नाता नै पहिलो छ। अब यसरी झ्याट्ट हेर्दाखेरि असीम दाई भनेरै याद आइ नै हाल्छ। अनि त्यो बेला चाहिँ हाम्रो ठ्याक्कै लज्जावती होइन तातो गोली भन्ने गीतको सुटिङ गर्ने ताकाको फोटो हो यो, मलाई याद छ, किनभने ठ्याक्कै त्यो बेलाको बेला हो। अनि दुईजना चाहिँ अब दाई डिरेक्टर हुनुहुन्थ्यो, अनि हामीले त्यसरी फोटो खिचेको थियौँ आउँदैछ भन्ने हिसाबले।
अहिले उहाँ राजनीतिक सल्लाहकार भएर जानुभएको छ प्रधानमन्त्रीज्यूको।
हजुर
के लाग्छ तपाईँको कुनै बेलाको प्रोजेक्टसँग जोडिएको दाई कला क्षेत्रमै आबद्ध होइन, यो कलाकारहरूको अहिले यो राजनीतिक प्रवेशलाई कसरी हेरिराख्नु भएको छ?
हजुर हजुर हजुर। यो एउटा सबै एउटा समय आयो त्यस्तो होइन। अब देशमा भइरहेको राजनीतिक दल नेताहरूप्रति जनताको असन्तुष्टि अनि परिवर्तनको एउटा अपेक्षा गरिरहेको बेलामा चाहिँ एउटा फरक किसिमको घटनाक्रम घट्यो भनौँ न, अनि भयो। अब तर दाईको बारेमा चाहिँ एउटा कुरा चाहिँ के छ भने दाई चाहिँ पहिलादेखि अलिकति व्यवस्थापकीय रूपमा चाहिँ राम्रो क्षमता भएको मान्छे हो उहाँ चाहिँ। जस्तो हामीलाई पहिला हामी त्यहीँ पनि जे जे समस्याहरू आउँछ असीम दाईले चाहिँ त्यसको समाधान गरिदिने हुन्छ नि। अब केही चिज पऱ्यो भने चाहिँ यसो गर्न सकिन्छ नि, यसलाई यसरी सल्भ गर्न सकिन्छ भनेर निकासहरू चाहिँ दिइराख्ने त्यो। अनि राजनीतिक रूपमा पनि जस्तो दाई यता कलाकर्ममा भए पनि अपडेटेड अनि चासो राख्ने अनि विश्लेषणहरू हामीलाई सुनाउने यताउति चाहिँ गर्नुहुन्थ्यो। त्यो भएर अब कतिलाई चाहिँ एकदमै अपरझट जस्तो देखिए पनि अब हामीलाई चाहिँ दाईको स्वभाव अनि त्यो एउटा व्यवस्थापकीय नेतृत्व गर्ने खालको स्वभाव अनि राजनीतिप्रतिको चासो देख्दाखेरि चाहिँ त्यो चिज चाहिँ फेरि दाईमा चाहिँ छ त्यो। सो उहाँले आफ्नो अहिले जुन जुन जिम्मेवारी छ त्यो चाहिँ एकदमै राम्रोसँग पुरा गरिरहनु भएको छ भन्ने चाहिँ विश्वास छ मलाई त्यो देखेको भएर चाहिँ।
यो चाहिँ अब सुटिङको फोटो हो। एउटा गीतको थियो हौ हाम्रो, यो नगरकोटमा खिचेको फोटो हो।
यो सुटिङको
हजुर, सुटिङको यो नगरकोटमा खिचेको फोटो थियो।
एकदमै पुरानो घर छ त।
पुरानो घर छ त्यहाँ, अब त्यहाँ छ नि त्यो बाटोहरूमा त पुरानो पुरानो घरहरू पहिलाको, तर यहाँ खासै कोही मान्छे बस्दैन, त्यसो बाटोमै छ अनि राम्रो लागेर अनि खिचेको थियो क्या फोटो।
मोडलिङमा पनि अलिअलि रहर हो तपाईँलाई सानैदेखि गायनसँगै
त्यस्तो रहर होइन अब त्यो।
होइन? अलिअलि देखिनु पनि भएको छ नि त भिडियोहरूमा, त्यो भएर
कहिलेकाहीँ चाहिँ किनभने अब देखिन पनि पर्छ, अनि अब उसै पनि अब नेपाल आइडलमा सबैजनाले एउटा अस्मिता अधिकारी गीत मात्रै नभएर एउटा फेस पनि थियो नि त, सबैजनाले चिन्नु भएको थियो। त्यो भएको भएर पछि अब गीत आइराख्दाखेरि कसले गाएको भन्ने पनि हुन्छ, अनि कहिलेकाहीँ यसो देखिन पनि मन लाग्छ।
अनि ठ्याक्कै एक्टिङ, मोडलिङ या अभिनयमा रहरै त होइन।
त्यस्तो डिपली त होइन, तर आफ्नो गीतहरूमा चाहिँ देखिन चाहिँ
भोलि जस्तो फिल्मकै प्रस्ताव, अभिनयमै प्रस्ताव आयो भने गर्छु भन्ने खालको तयारी त होइन।
त्यस्तो छैन, त्यस्तो खालको छैन अहिलेसम्म चाहिँ छैन।
अब अनिल सरले भनेपछि चाहिँ लाग्यो भने चाहिँ।
के थाहा होइन, भोलिको दिनमा के हुन्छ कसलाई के थाहा होइन। त्यस्तै अब राम्रो केही भएछ भने ल आफैलाई पनि गर्न मन लाग्ने,
के त अब घरमै निर्देशक
जे नि हुनसक्छ त्यो चाहिँ, अब गर्दै गर्दिनँ भन्दा पनि जे नि हुनसक्छ। बट यो चाहिँ हाम्रो पोखरामा हो है,
यो नयाँ वर्षको बेलामा अन्नपूर्ण केबल कारले चाहिँ कार्निभल गरेको थियो।
अन्नपूर्ण केबल कार
अनि अस्मिता र म त्यति बेला ऊ थियौँ के अरे, जस हामी अफिसियल रिलेसनसिप थिएन भनौँ न, भनेको
उद्घाटन थियो होइन हाम्रो त्यसमा। कार्निभल
तपाईँहरूले सँगै सेयर गरेको यादगार स्टेज चाहिँ कुन हो?
दुई तिनवटा छ। जस्तो हामीले चाहिँ खास अहिले बिहे गरिसकेपछिको स्टेज सँगै गरेको अलिक नोटिस भयो, तर हामीले पहिला लजावती झार हिट भएपछि दुईजनाले चाहिँ धेरै अगाडिबाट स्टेजहरू चाहिँ दुईजनाको डुएट पर्फर्मेन्सहरू पनि गरेको।
छ, धेरै अगाडिदेखि गरेको थियो।
अनि अब त्यसमा चाहिँ अब हाम्रो एकदमै यादगार भनेको चाहिँ एउटा अब इन्गेजमेन्ट भएको टाइममा भएको भएर हामीले युएईमा, दुबईमा र अर्को कहाँ अरे आबुधाबीमा गरेको सो पनि एकदमै यादगार लाग्छ हामीलाई, हाम्रो कारणले त्यो चाहिँ त्यहाँ इन्गेजमेन्ट भएको भएर।
त्यस बेला हाम्रो त्यहाँ इङ्गेजमेन्ट भएको थियो नि त,
तर अडियन्सको हिसाबले चाहिँ यता रिसेन्टली हामीले यो अमेरिकामा
युएसको टेक्सस डालसमा भएको थियो होइन।
डालस टेक्सस र यता के अरे भर्जिनियामा डिटी फेस्ट हुन्छ, त्यहाँ गरेको इभेन्ट चाहिँ एकदम नै यादगार किन छ भने एकदम धेरै सङ्ख्यामा 8-10 हजार।
अनि डिटी फेस्टमा अझ बढी नोटिस र अझ बढी
एक्लै एक्लै स्टेजमा गाउनु र दुईजना सँगै भएर गाउनुमा चाहिँ डिफ्रेन्सेस चाहिँ के फिल हुन्छ अस्मिताजी?
होइन, त्यसमा डिफ्रेन्सेस त छ, किनभने एक्लै गाउनु र दुईजना हुनुमा त धेरै नै फरक छ होइन। एक्लैको प्रेजेन्टेसन र दुईजनाको प्रेजेन्टेसनमा चाहिँ अझ बढी पर्फर्मेन्सहरू अझ बढी खुलेको फिल हुन्छ र हेर्ने मान्छेहरूलाई पनि अझ मोर इन्ट्रेस्टेड भएको चाहिँ देखिन्छ। सो अब अहिले त एउटा पर्फर्मेन्सको एउटा के भन्छ हाम्रो एज अ ब्यान्ड एउटा टिम जस्तो पनि भइसकेको छ होइन, र त्यही अनुसारको पर्फर्मेन्स डिजाइन पनि गरिसकेको छौँ हामी दुवैजनाको पर्फर्मेन्स हुँदाखेरि। सो एकजना मात्रै गर्दाखेरि पनि त्यो छुट्टै एक्सपिरियन्स छ, तर दुईजनाको चाहिँ अझ मोर इन्ट्रेस्टिङ चाहिँ इन्टरेक्ट गर्न पाइयो, मान्छेहरूलाई चाहिँ मान्छेसँग पनि इन्टरेक्ट हुन पाइयो।
अडियन्सले चाहिँ अलिक बढी इन्टरेक्ट गर्छन् भन्ने
हो, यो चाहिँ हाम्रो इङ्गेजमेन्ट भएको दिन हो, एकदमै खुसीको दिन, बुर्ज खलिफाको अगाडि। यो दिन त भनौँ न एकदम स्पेसल दिनै थियो हाम्रो लागि, तर कुनै पनि एउटा प्लान बेगर नै अनप्लान नै भएको थियो
यो आइडिया त्यही त, यो आइडिया कसरी हो बुर्ज खलिफामा गएर, दुबईको बुर्ज खलिफामा गएर इङ्गेजमेन्ट गर्ने अनि मान्छेहरूलाई सार्वजनिक गर्ने, सरप्राइज दिने अडियन्सहरूलाई भन्ने यो आइडिया चाहिँ कसको भयो?
हजुर
भनौँ।
भन।
यस्तो भएको थियो, अब हाम्रो इङ्गेजमेन्ट गर्ने फ्यामिलीलाई भनिसकिसकेको थियो होइन, अब चाहिँ कुरा अगाडि बढाउनुपर्छ अनि अब इङ्गेजमेन्ट गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मेन्टालिटी भइसकेको थियो होइन। अनि लगत्तै हाम्रो कार्यक्रम पनि आइरहेको थियो त्यस बेला, दुवैजनालाई नै बोलाउनु भएको थियो अनि दुबईमा। अनि त्यो भएपछि अनि उहाँले नै अब इङ्गेजमेन्ट गर्ने नै भइसकेपछि अब हामी रिसेन्टली त्यतै जाँदैछौँ, त्यहीँ गरौँ भनेर त्यो क्रिएटिभ चाहिँ यताबाट आएको।
त्यो चाहिँ अब मेरो दिमागमा चाहिँ ठ्याक्कै के आइरहेको थियो भने अब केही सम्झना योग्य केही गर्नु पाएदेखि पछिसम्म आफूलाई पनि एउटा रमाइलो हुन्थ्यो जस्तो लागिरहेको थियो। अनि ठ्याक्कै दुबई प्रोग्राम गरिने भइयो। अनि अब बुर्ज खलिफा को चाहिँ अब धेरै सुनेको होइन यताउति, अनि त्यसो भएदेखि अब यो चाहिँ बुर्ज खलिफामै गएर इन्गेजमेन्ट गरौँ न त भन्ने हिसाबले
अनि उहाँले त्यो भन्ने बित्तिकै मलाई पनि ओहो कस्तो राम्रो कुरा गर्नुभएको तपाईँ, ल हुन्छ भनेपछि फ्यामिलीबाट पनि ओके भएर त्यसरी भएको थियो।
यो चाहिँ झै हामीलाई स्पेसलै भयो
अनि यो फोटोको फ्रेम चाहिँ हामीलाई एकदमै धेरै आयो, बिहेमा पनि आयो होइन, बिहेपछि पनि आयो, बिहे अगाडि पनि आयो,
गिफ्ट चाहिँ।
यही आयो पुरै
फ्रेम नै फ्रेम कति धेरै छ, साइज साइजमा छ घरमा,
यो फोटो धेरै नै छ एकदमै।
है भित्ताभरि
भित्रैभरि छ। क्यालेन्डर आयो।
भने चाहिँ आइडियाले काम गर्यो।
यो चाहिँ अब एउटा केही रमाइलो गरौँ आफूलाई पनि लाइफ टाइम, अब जस्तो इन्गेजमेन्ट भनेको आफैमा एउटा सम्झिने कुरै हुन्छ, अनि प्लस अझ हुन्छ नि जीवनभर भने ठ्याक्कै यो चाहिँ अब त्यो सोचेको भन्दा माथि भयो भनौँ न, एउटा केही गरौँ भन्ने लागिरहेको थियो, अब यसै गरी हुन लेखेको रहेछ, सबै कुरा जुर्यो यसै गरी नै।
अब जुरेको जे हुनु थियो त्यही भएको होला खास सायद हुनसक्छ।
अहिले हेर्दाखेरि पनि रमाइलो लाग्ने।
सम्बन्धमा त्यस्तो कुनै कठिन मोड आयो तपाईँहरूको रिलेसनसिपमा कुनै बेला?
अब विभिन्न चरणबाट चाहिँ गुज्रियौँ हामी होइन। जस्तो कस्तो हुँदो रहेछ भने अब ऊ र म भेट्दाखेरि त्यति सानो पनि थिएनौँ नि त, एकअर्का ठुलै भइसकेको एउटा बुझाइ भइसकेको मान्छे थियौँ। त्यो भएको भएर चाहिँ अब कति कुराहरूमा चाहिँ अब आफूलाई अब जस्तो नर्मली इन्गेजमेन्टै गर्ने भनिसकेपछि पनि कन्फर्म गर्ने हो नि भन्ने टाइपले पनि गफ गरियो होइन। अझै पनि केही त्यस्तो छ भने चाहिँ आफ्नो हिसाबले सोच्न सकियो भनेर दुईजनाले त्यसरी कुराहरू गरियो। त्यो भएर बुझाइको हिसाबले त अब विभिन्न चरणहरू पार गरियो भनौँ न। त्यो त
अब त्यस्तो कठिन नै भन्दा पनि अब फ्यामिलीलाई भनेको थिएन त्यस बेला होइन, अलि अगाडि नै। अनि फ्यामिलीलाई अब इङ्गेजमेन्ट हुनु पनि केही दिन भनौँ न होइन, केही दिन अगाडि, केही एक महिना पनि भएको थिएन होला। त्यसरी अब आफूले कुराहरू राख्दाखेरि चाहिँ के कस्तो रेस्पोन्ड आउला भन्ने चाहिँ थियो,
नर्मली त्यो जब अफिसियली त्यो चिज उ गर्न खोजिन्छ त्यति बेला चाहिँ अलिक धेरै थटहरू आउँदो रहेछ, मतलब
कसरी रियाक्ट गर्नुहुन्छ बिहे अगाडि पनि।
अलि सकसपूर्ण भयो कि भएन कि अलिअलि अप्ठ्यारो भयो?
अलिअलि एकदमै धेरै सकस त होइन, तर आफूले पनि आफूलाई पनि सोध्यो। राम्रो चाहिँ के भयो भने हामीले दुईजनाले चाहिँ त्यो कुराहरू चाहिँ सेयर गरिरह्यौँ, यस्तो यस्तो छ ल है, अब अझै पनि अब जस्तो किनभने आफ्नो लाइफको डिसिजन हो, तिम्रो हिसाबले पनि सोच भने मैले उसलाई होइन, उसले पनि तपाईँलाई पनि सेम त्यही भन्छु म भन्ने कुराहरू।
जस्तो अब हामी प्रोग्रामको अन्तिम अन्तिममा पुग्यौँ होइन,
हजुर।
जस्तो यो कुनै दिन गीत, स्टेज यो प्रसिद्धि, पपुलारिटी होइन, यो सबै कुरा हरायो भने
हजुर।
हजुर,
तपाईँहरूलाई बाँधेर राख्ने कुरा चाहिँ के हुन्छ?
दुईजनालाई एकअर्काप्रतिको माया नै हुन्छ।
अनेस्टी, माया बाँधेर राख, त्यही दिमागमा आइरहेको थियो मलाई।
मेरो मायाले बाँधेर राख्छ।
त्यो नै हुन्छ। मैले अहिले ठ्याक्कै भन्दाखेरि त्यसलाई डिट्याच गरेर पनि हेरेँ होइन, सबै कुरा हटेपछि पनि दुईजनाको उ त रहिरहन्छ नि त।
अब हामीलाई चाहिँ कस्तो भन्दाखेरि हाम्रो प्रोफेसन यता गीत सङ्गीत भएन, तर प्रोफेसन त हो नि, तर एकअर्कालाई बाँधेर राखेको त गीत सङ्गीतले मात्रै होइन नि त, एकअर्काको व्यवहारले हो। त्यो भएको भएर एकअर्का व्यवहार चाहिँ अनेस्टी लोयल्टी भयो भने चाहिँ त्यही कुराले नै बाँध्छ।
अब अन्तिममा चाहिँ तपाईँहरू दुईजनाकै चोइसमा केही सुनेर
ल
बिदा हौँ न त।
हुन्छ, एउटा अब अघि सुरुमा
यति प्रेमी यति मिठो कुरा गरिसकेपछि, मायाले बाँध्छ भनिसकेपछि।
है
ए हो।
सुरुमा एउटा सानो कुरा उकाएको थिएँ मैले, म त्यसलाई कम्प्लिट गरिहाल्छु ल। यो कटर कटरमाको चाहिँ हामीले यो चाहिँ अब रिमेक भर्सन हो, सबैलाई थाहा छँदैछ। अनि हजुर एकदमै, अनि यो अब नेपाली सङ्गीतको एउटा कालजयी मध्येको एउटा गीत हो होइन।
ए अँ, यो त पुरानो गीतको रिमेक भर्सन हो।
त्यो भएको भएर चाहिँ हामी चाहिँ यो गीतले अहिले जति पनि एउटा चर्चा बटुलिरहेछ, तारिफ बटुलिरहेछ अथवा मान्छेहरू रमाइरहनु भएको छ, त्यसको सम्पूर्ण श्रेय चाहिँ यसको एकदमै ओरिजिनल स्रष्टा, रचनाकार मौनता अनि सङ्गीतकार गायक सर्जक मेरो बाबाको गुरु पनि हुनुहुन्थ्यो, मैले बाल्यकालमा भेटेको स्वर्गीय राम थापा र तारा थापा स्टिल हुनुहुन्छ आदरणीय म्याम, उहाँहरूलाई चाहिँ डेडिकेट गर्छौँ हामी यो गीत चाहिँ।
तारा थापा।
हजुरहरूको गीतलाई चाहिँ अब हामीले यो चाहिँ एउटा
न्यू भर्जन रिमेक।
न्यू भर्जनमा चाहिँ निभाउने प्रयास गऱ्यौँ। त्यो चिज चाहिँ राख्न चाहन्छु। अब कुन गीत चाहिँ कुन सुनाउने?
एउटा कुरा सोधिहालेँ त, जस्तो रिमेक गाउँदाखेरि चाहिँ जस्तो
ओ बाँधेर राख भने।
हजुर
पछिल्लो समय रिमेक गाउने प्रचलन पनि अलिकति बढिरहेछ होइन, पुरानो गीतहरूलाई रिमेक गर्ने होइन, यो कतिको चुनौतीपूर्ण लाग्छ, कतिको न्याय, यसले कतिको न्याय गर्न सकिन्छ भन्ने लाग्छ?
हजुर हजुर, एकदम नै यो चाहिँ एकदम नै चुनौतीपूर्ण हो होइन। जस्तो मैले होल आफ्नो सङ्गीत करियरमा चाहिँ सबैभन्दा चुनौती फिल गरेकै यसमै थियो होइन।
किनकि जहिले पनि यो संसारभरि नै जस्तो इन्डिया पनि जहाँ पनि जब त्यो कुनै गीत पुरानो गीतको रिमेक हुन्छ त्यो मान्छेहरूलाई त्यो ओरिजिनल भर्सन नै थियो यार बेस्ट भन्ने हुन्छ क्या।
हजुर हजुर, अँ त्यो अँ
त्यो अझ अझ तपाईँ सङ्गीत बुझेको मान्छेलाई अझ त्यो फिल हुन्छ होइन।
हो।
हजुर हजुर,
त्यस्तो त्यो चुनौतीको सामना त गर्नुपर्छ नि त गाउँदै गर्दाखेरि।
पर्छ पर्छ, हजुर, त्यो त हो नै, पक्कै पनि हो होइन। यो चिज चाहिँ ठ्याक्कै राम्रो कुरा आइहाल्यो। जस्तो अब पहिला मैले आफूले गीतहरू बनाउँथेँ गाउँथेँ, मलाई त्यसमा त दबाब थिएन नि त, गीत राम्रो बन्नुपर्छ बनाउनुपर्छ भन्ने त भयो होइन, तर गीत त मैले सृजना गरेको हो नि त। तर अब यो कटर कटरमा त अब आफैमा एउटा यस्तो लेजेन्डरी सङ थियो कि, तर अब मैले किन लिएँ, जस्तो अब अस्मिताले पनि सायद फर्स्ट टाइम होला है रिमेक गाएको कि।
यस्तो हुन्छ अब मेरो केसमा चाहिँ अब लाइक फिमेल भर्जनहरू चाहिँ धेरै गाइरहेको थिएँ मैले होइन। अब मेरो सुरुवाती नै फिमेल भर्जनबाटै सुरुवात भयो, तर अब यो दशकौँ अगाडिदेखि नै चलिआएको यो कालजयी गीत चाहिँ मैले फर्स्ट टाइम नै हो गाएको।
अनि त्यस पछाडि जस्तो यो गीतमा चाहिँ हामीलाई के भयो भने जब यो अप्रोच आयो होइन, यसमा चाहिँ दुई तिनवटा कुराले भूमिका खेल्यो। अब सबैभन्दा पहिला त हामीले ओरिजिनल स्रष्टाहरूको अब नहुने, मतलब राम सर त हुनुहुन्न, तर उहाँको आधिकारिक मान्छेको चाहिँ सहमति छ कि छैन त, यो भनेको यो अफिसियली आएको कुरा हो कि होइन भन्दाखेरि चाहिँ उहाँहरूले एकदमै अफिसियली आएको हो, हामीसँग राइट छ, अनि उहाँहरू पनि राजी हुनुहुन्छ ओरिजिनल स्रष्टाको सम्बन्धित पक्षहरू भनिसकेपछि पहिलो त्यसमा कन्फर्म गऱ्यौँ। अनि त्यस पछाडि चाहिँ जस्तो हामी चाहिँ म चाहिँ इमोसनली कनेक्ट भएको गीत पनि हो, किनभने राम सर चाहिँ मेरो बाबाको रेडियो नेपाल बेलादेखिकै साङ्गीतिक गुरु, अनि मैले बाल्यकालमा उहाँलाई भेटेको छु होइन, भेटेको छु, उहाँसँग समय स्पेन्ड गरेको छु, उहाँको लाइफको अन्तिम दिनहरूमा एभरेस्ट हस्पिटलमा पनि उहाँलाई भेटेर उहाँको कुराहरू सुनेको छु, एकदमै माया गर्नुहुन्थ्यो। सो मलाई चाहिँ कस्तो भयो भने यो गीत त यो राम सरकै ब्लेसिङ होला, यो मैले गाउने कुरा आइरहेछ भनेपछि भने जस्तो, किनभने मैले उहाँकै रोहबरमा स्वर परीक्षा पास गरे पनि हो। सो म चाहिँ त्यसरी पनि कनेक्ट भएँ एउटा कुरा। अनि अर्को चाहिँ हामीले टिम हेऱ्यौँ, जस्तो कतिको सिरियसली हुँदैछ त यो भन्दाखेरि अब एकदमै सिरियसली गर्ने हो भनिसकेपछि चाहिँ अनि हामीले हाम्रो स्वरले पनि अब अघि हजुरले भने जस्तो ओरिजिनल जस्तो त गर्नै सकिँदैन, त्यो कसैको नि हुँदैन।
सकिँदैन।
भोलि जति नै राम्रो सिङ्गरले मेरो नाच फेरि गाए पनि मेरो सुगन्ध त आउँदैन नि त, ओरिजिनल हो नि त त्यो।
आउँदैन।
सो त्यो चाहिँ संसारभर हुँदैन।
तर हामी चाहिँ के लक्की भयौँ भने रिमेक भर्सनमा पनि यतिको पोजिटिभ फिडब्याक पाएको चाहिँ अरूले पनि भन्नुहुन्छ, तपाईँहरूले चाहिँ एकदम रेयर नै हो यो भन्नुहुन्छ।
एकदमै रेयर नै हो।
जस अधिकांश चाहिँ राम्रो छ हामीलाई रेस्पोन्स।
अब हामी बिदा हौँ न त।
ए बिदा पनि हुनुभयो।
अघि बाँधेर राख भने हुनुहुन्छ, त्यही
तिम्रो मायाले
हुन्छ,
गाउँछु नि त है। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा।
गजब। ल, एकदमै रमाइलो कुराकानी भयो।
Thank you,
तपाईँहरूलाई यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
thank you so much.
हस्, अनिल सरसँग पनि कुरा गरियो, खुसी लाग्यो।
एकदमै हाम्रो पनि कुरा राख्न पायौँ। Thank you so much.
Thank you so much.
Nepalkhabar.com।